नमस्कार, साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी। आजको यस श्रृङ्खलामा केही मिठा प्रेमका कथाहरू लिएर आएको छु। विशेषतः आज प्रणय दिवस अर्थात् प्रेम दिवस अर्थात् भ्यालेन्टाइन्स डे पनि रहेको छ। आज 14 फेब्रुअरी र यही 14 फेब्रुअरीलाई विशेष प्राथमिकतामा राख्दै केही सर्जकहरूले लेख्नुभएको प्रेमका कथा लिएर आएको छु। कथा छोटा मिठा रहेका छन् र आज मसँग तीनटा कथा रहेका छन्। दुईटा कथाको शीर्षक भने एउटै रहेको छ भने एउटा कथा इमेल मार्फत मलाई पठाउनु भएको छ वाचनको निमित्त। त्यो कथा पनि अलि छोटो भएको हुँदाखेरि मैले यसैमा समावेश गरेँ उक्त कथालाई पनि। र पहिलो कथा रहेको छ जसलाई लेख्नु भएको छ आदि छेत्रीजीले र कथाको शीर्षक रहेको छ रङ नम्बर। अर्को कथा रहेको छ जसलाई सुरेश अर्यालज्यूले लेख्नु भएको छ र उक्त कथाको शीर्षक पनि रङ नम्बर नै रहेको छ। कथाको शीर्षक एउटै भए पनि कथाको विषयवस्तु कहानी भने बिल्कुलै फरक रहेको छ, सुन्नुहोला। र अन्तिम कथा रहेको छ इमेल मार्फत वाचनको निमित्त पठाउनु भएको थियो विपिन खनालजीले र कथाको शीर्षक सपना। पहिलो कथा अर्थात् रङ नम्बर शीर्षकको कथा सुनाउनेछु जसलाई लेख्नु भएको छ आदि छेत्रीजीले। म एउटा मध्यम परिवारमा हुर्केको मान्छे। मेरो बालापन खुसीसँगै बिते। चाहेको कुरा पाउनै पर्छ भन्ने आदत बसेको थियो मलाई। जुनसुकै कुरा होस् मलाई मन परेको चिज पाउनै पर्छ भन्ने धारणा थियो। त्यो मेरो बाल्यकालदेखि नै बसेको आदत थियो। जब उमेर बढ्दै गयो शारीरिक बनावटसँगै मेरो सोचाइ पनि बदलिँदै गयो, तर आफूलाई मन परेको चिज पाउनै पर्छ भन्ने आदत कहिल्यै हटेन। भनिन्छ नि, सानैदेखि लागेको बानी छोड्न गाह्रो हुन्छ रे। हो, मलाई पनि त्यस्तै भएको थियो। सँगैका साथीहरू पैसा कमाउनतिर लागे। समयसँगै साथीहरू पनि परिवर्तन हुँदै गए अनि म पनि एसएलसी कटाएपछि पैसा कमाउने भन्दा पनि घुमघाम र रमाइलोमा दिनहरू जान थाले। घरमा सधैँ बुवाको गाली सुन्नु पर्थ्यो, न पढ्छ न पैसा कमाउन जान्छ, हामीलाई शान्तिसँग बस्न नदिने भयो यसले। हरेक दिन बुवाका यही कुरा सुन्दा सुन्दा थाकिसकेको थिएँ। हुन पनि हो, बुबा आमाले कति कर गर्नुभयो तर पढ्न जान मनै भएन। आफ्नो छोराछोरीको भविष्यको बारेमा कुन चाहिँ बुबा आमालाई चिन्ता हुँदैन र। बुवाको कुरा पनि ठिकै जस्तो लाग्न थाल्यो। त्यसैले म पनि इन्डिया जाने निर्णय गरेँ। केही दिनपछि इन्डिया गएँ। नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ परिवेश। पहिला पहिला त अलि अप्ठ्यारो महसुस भएको थियो र पछि गएर सबै कुरा राम्रो लाग्न थाल्यो। होटल लाइनमा काम गरेँ। पहिलो पटक भाँडा धुने। घरमा आफूले खाएको भाँडा धरी नधुने मान्छे आज दुनियाँले खाएको भाँडा धुँदै थिएँ। मेरो उमेरका साथीहरू पनि धेरै थिए। छुट्टीको दिन कि त घुम्न जान्थे कि त हचुवा रङ नम्बरमा कल गरेर बसिरहन्थे। बानी नै भएको थियो हचुवा नम्बरमा कल गरेर जिस्क्याउने। कहिलेकाहीँ त केटाहरू पर्थेन, मजाले गाली खाइन्थ्यो, तर पनि कसैको एक शब्दले पनि यो गलत काम हो भन्ने आभास भएन। दिनहरू खुसीसँगै कट्दै थिए। पैसा पनि राम्रै कमाउँदै थिएँ। 3 महिना भाँडा माझेपछि वेटरको काम पाएँ। तलब पनि बढ्यो, टिप पनि हुन्थ्यो, लगभग तलब जति नै। दिनभरि कमाएको टिपले मोबाइलमा ब्यालेन्स हाल्यो र फेरि त्यही हरकत सुरु, हचुवा नम्बरमा कल गर्ने। एउटा कुरा अचम्म लाग्यो, जति पनि नम्बरमा कल गरे 99% केटीहरू नै पर्थे। हुन त नेपालमा केटा साथीहरू कहाँ बस्छन् र हुर्किन पाएको छैन, विदेश भन्दै हिँड्छन्, त्यसैले प्रायःजसो केटीहरू नै पर्थे। एक दिन होटलबाट रुम फर्किँदै थिएँ, अचानक मोबाइल बज्यो। हेरेको कुनै नयाँ नम्बर थियो। हचुवा त कल गर्ने मान्छेलाई आज झन् मिस कल आएको थियो। ढिला नगरी तुरुन्त कल ब्याक गरेँ। एक पटकमा उठेन, फेरि गरेँ, यो पटक रिसिभ भयो। मैले हेलो भने, उताबाट सानो स्वरमा हजुर भनी। आहा, कति मिठो स्वर, सुनिरहँ झैँ लाग्ने। सुनेको थिएँ कसै कसैको बोलीमा मोहनी हुन्छ अरे। साँच्चै उसको बोलीमा मोहनी हुनुपर्छ, नत्र त म सधैँ रङ नम्बरमा कल गर्ने मान्छेलाई किन आज पहिलो पटक कसैको बोली यति प्यारो लाग्दै थियो। म यस्तै कुरामा हराउँदै थिएँ। उताबाट किन नबोल्नु भएको भनेपछि पो झसङ्ग पाएँ। मैले आफूलाई ठिक गर्दै कसलाई खोज्नु भएको भने दाइलाई भनेर जवाफ आयो। मेरो त कुनै बहिनी छैन त, मैले जिस्किने पारामा भने। चिन्ता नगर्नु, अबदेखि मलाई बहिनी भन्नु न भन्दै मजाले हाँस्न थाली। मैले पनि जिस्किँदै तिमीलाई त मेरी मनकी रानी भन्नु पो मन लाग्यो भनिदिएँ। ऊ हाँस्न छोडेर कति मातेको मान्छे चिन्नु नजान्नु, अर्कालाई जे मन लाग्यो त्यही भन्छ, अलि नर्भस पारामा भनी। भनेको त छैन नि, भन्नु झैँ पो लाग्यो त भने। केटाहरूको जात नै यस्तै, केटी त देख्नदेखि लिएर सुन्न समेत नहुने सुरु भइहाल्छन्। उसले रिसाएको झैँ गरी भनी। मैले पनि अलि रिसाएको झैँ गरेर भनिदिएँ, हुन सक्छ त्यस्तो केटाहरू पनि, तर मलाई उनीहरूसँग नदाच है। उसले सरी भनी, मैले it's okay भने। सधैँ रङ नम्बरमा फोन गरेर बस्ने मान्छे आज महापुरुष बन्न खोज्दै थिएँ। आफैलाई हाँसो लागिरहेको थियो आफ्नो पारा देखेर।
अनि मैले अलि सिरियस भएर सोधेँ, साँच्चै भन त कसलाई फोन गरेको? दाइलाई भनेर फोन गरेकी थिएँ, तर डायल गर्ने बेला मिस्टेक भएर हजुरलाई परेछ भनी। दाइ यतै हुनुहुन्छ र? मैले सोधेँ। अँ, बेङ्गलोरमा हुनुहुन्छ, उसले जवाफ दिए। म त महाराष्ट्रमा थिएँ, त्यहाँदेखि धेरै टाढा थियो बेङ्गलोर। घर कहाँ हो र? मैले सोधेँ। चितवन। अनि हजुरको? उसले सोधी। मेरो पनि चितवन नै हो भने। ए हो र, कुन ठाउँ हो? उसले सोधी। मुस्कान चोक, मेरो जवाफ थियो। अनि तिम्रो कुन ठाउँ र? मैले पनि सोधेँ। मेरो कदम चोक, उसले भने। नाम के हो? मैले सोधेँ। राधिका। अनि हजुरको? अजय, मैले छोटो जवाफ दिएँ। जिन्दगीमा पहिलो पटक मैले नाम र घर सबै साँचो बताउँदै थिएँ। थाहा थिएन मलाई के भएको थियो। उसले कुनै जादु गरे चाहिँ म सबै सच बताउँदै गएँ। मैले पनि उसको बारेमा सबै सोधेँ। घरमा आमा, बुवा अनि दाइ र ऊ रहेछन्। 11मा पढ्दै रहेछ। निकै बेरसम्म हाम्रो कुराकानी चल्यो। अब त मोबाइलमा ब्यालेन्स सकिएको म्यासेज आउन थाल्यो। मैले पछि फोन गर्छु ल, राखिदिएँ, उसले भने। रुम नजिकै एउटा पसल थियो अनि त्यहीँ गएर रिचार्ज गरेँ अनि उसैलाई फोन गरेँ। फोन रिसिभ भयो। उसले हजुरको बुढीको फोन आएको हो भनेर सोधी। बुढीको फोन आएको होइन, बुढीलाई चाहिँ फोन गर्दैछु भनिदिएँ। पहिलेदेखि रङ नम्बर डायल गरेर बोल्न सिपालु भएको मान्छे न परेँ। उसले रिसाउँदै के रे भनी। सरी, म त जिस्किँदै थिएँ यसै भने। ऊ केही बोलिन। नचिनेको मान्छेसँग बोल्नु हुँदैन अरे आमाले भन्नुभएको भन्दै थिए। हुँदैन नि, मैले पनि थपिदिएँ। अनि किन मसँग बोलिराख्नु भएको त? उसको प्रश्न थियो। वर्षौँ पहिले चिनेको झैँ आभास भयो र पो, तिमी आफ्नै भए झैँ एहसास भयो र पो। जति बोल्यो उति बोल्न मन लाग्छ तिमीसँग, जति बोल्यो उति बोल्न मन लाग्छ तिमीसँग, अन्जानमै पनि तिमी खास भयो र पो, अन्जानमै पनि तिमी खास भयो र पो। वाउ सुपर, उसले भने। मैले thanks भने। धेरै बेरसम्म कुरा चलिरह्यो। अब त सुत्नुपर्छ भने उसले। मलाई त निन्द्रा लागेको छैन, तिमी सुत भनिदिएँ। हजुरलाई किन निन्द्रा नलागेको नि? उसले सोधी। आज निदाउने मन छैन भने। अनि के गरेर बस्ने त रातैभरि? उसले सोधी। तिमीलाई सम्झेर, मैले छोटो जवाफ दिएँ। कति गफाडी तपाईँ त, उसले भने। गफ होइन, साँच्चै भनेको, मैले भने। ल ल गुड नाइट, अब चाहिँ सुत्नुपर्छ, उसले भने। मैले पनि हुन्छ good night, have a sweet dream भनेर फोन राखिदिएँ। खै आज एकै दिनमा म उसलाई पहिलेदेखि नै चिन्छु झैँ लागेको थियो। आज आँखामा निन्द्रा थिएन। पहिलो पटक यस्तो हुँदै थियो मलाई। पहिला पनि रङ नम्बरमा त कुरा गरेकै हो, तर आज जस्तो कहिल्यै भएको थिएन। जसोतसो निदाएँ। बिहान पख मोबाइल बज्यो, हेरेको म्यासेज आएको रहेछ। उसैको म्यासेज आएको थियो। म्यासेज खोलेँ। Good morning Ajay. पहिलो पटक कसैको गुड मर्निङ भन्ने शब्दले बिउजेको थिएँ। साँच्चै कति अनौठो छ यो मन पनि। कहिले हजारौँ कोसिस गर्दा पग्लिँदैन त कहिले कुनै कोसिस बिना नै आगोमा घिउ पग्लेको झैँ पग्लिदिन्छ। हतपत उठेर फोन गरेँ। फोन रिसिभ भयो। गुड मर्निङ, मैले शरीर तन्काउँदै भने। अझै उठ्नु भएको छैन कि के हो? उसले सोधी। छैन, उठ्ने बेला नै भएको छैन भने। अल्छी मान्छे यति बेलासम्म उठ्दैन, हजुरको श्रीमतीले दुःख पाउने भयो बिचारी भन्दै जिस्किन थाली। तिमी नै त हो नि, दुःख पाए पनि सुख पाए पनि भनिदिएँ। भयो खुब, ऊ अलि सिरियस भएर बोली। ल ल छोडा ती कुरा, बरु के गर्दैछौ भनेर सोधेँ। ट्युसन जाँदैछु भनी। निकै बेरसम्म कुरा भयो। म ट्युसन सेन्टर आइपुगेँ, राख्नु ल, उसले भनी। राख्ने मन त कहाँ थियो र, हरेक पल उसको मिठो बोली सुनिरहँ झैँ भएको थियो, तर उसको पनि बाध्यता बुझ्नुपर्ने थियो, त्यसैले हुन्छ भने अनि फोन राखिदिएँ। साथीहरू अझै सुत्दै थिए। आफू उठेर नुहाउन गएँ अनि नुहाएर आएँ अनि साथीहरूलाई उठाइदिएँ। साथीहरू उठेर फ्रेस भएपछि सबैजना होटलतिर लाग्यौँ। सबै आफ्नो काम गर्दै थिए, तर म भने त्यतिकै बसिरहेँ। साथीहरूले काम सकाएपछि खाना खायौँ अनि होटल ओपन गऱ्यौँ। चारजना ग्राहकहरू आएर बसे अनि म उठेर अर्डर लिन गएँ। अर्डर लिएर आएँ अनि उनीहरूको अर्डर अनुरूप लगिदिएँ। हेर्दा रक्सी खाएर आकाशतै देखिन्थे चारैजना। खाना खाइसकेपछि मिठो भएन, पिरो भएन, नुन पुगेन भनेर किचकिच गर्न थाले। मनमा भने साला यो जडियाहरूको नाटक नै बढी, कहिले के कहिले के। आफ्नो मन मस्तिष्कले भने राधिका बाहेक केही सोचेकै थिएन। सबै उठेर बिल नतिरी जान्छु भनेर न्यु खोज्न थाले। साथीहरूले सम्झाउँदै थिए त उल्टो गाली दिन थाले। मलाई पनि झनक्क रिस उठ्यो अनि सबैलाई पालै पालो दिएँ। साथीहरूले पनि आफ्नो हात साफ गर्दै थिए। एकैछिनमा पुलिस आइपुग्यो, सबैलाई उठाएर लगे। जिन्दगीमा पहिलो पटक जेल जाँदै थिएँ, तर मनमा अलिकति पनि डर थिएन, किनकि होटलको साउ ठुलै मान्छे थियो त्यहाँको। दुईजना साथीसहित म गरेर तीनजना जेल जाँदै थियौँ। जेल पुग्यौँ। हामी पुग्ने बित्तिकै साउ आइपुग्यो अनि हामीलाई छुट्याएर लग्यो। जे होस् त्यो दिन रमाइलो गरी नै बित्यो।
होटल बन्द भएपछि रिचार्ज लिएँ अनि खाना खाएर रुमतिर जाँदै राधिकालाई फोन गरेँ। हिजो झैँ फोनमा मिठा मिठा कुरा हुन थाल्यो। साथीहरू अघि अघि गए, म पछि पछि थिएँ। रुम पुगेपछि बाहिरै बसेर कुरा गरेँ। कुरा गर्दा गर्दै रात निकै भएछ, अब त सुत्नुपर्छ, सुत भने उसलाई। आज त निन्द्रा नै लागेको छैन भन्दै थियो उसले। मतलब मलाई जस्तै उसलाई पनि त्यस्तै भएछ। न देखेका थियौँ न भेटेका थियौँ, तर खै कसरी हामी यति नजिक भयौँ, अचम्म लागिरहेको थियो। जसरी हुन्छ अब त निदाउनु थियो, नत्र भोलि उठ्न गाह्रो हुन्थ्यो। अब सुतौँ भने अनि फोन राखेँ। तिमीसँग काट्न पाउने साथ कति छोटो, तिमीसँग काट्न पाउने साथ कति छोटो, चाहेर नि छुन नसक्ने हात कति छोटो। जब कोही मनमुटु धड्कनभित्र बसिदिन्छ, जब कोही मनमुटु धड्कनभित्र बसिदिन्छ, लाग्न थाल्छ पुरै दिन अनि रात कति छोटो। थाहा थिएन ऊ कस्ती थिए, तर यो मन अनि मुटुले उसलाई चाहन थालेको थियो। मेरो हरेक कल्पनामा उही आउन थालेकी थिए। भन्नेहरूले त पागल भन्छन् होला मलाई। नचिनेको थिएँ उसलाई, नदेखेको नै थिएँ। खै कस्तो प्रेम भयो हामी बीच एकअर्कालाई नदेखि र नचिनी नै प्रेम गर्न थालेका थियौँ। मनभरि अब उसलाई भेट्ने चाहना बढ्न थालेको थियो। सायद मलाई चाहिँ उसलाई पनि भएको थियो होला। म अनुमान लगाउन सक्थेँ। कसैलाई नदेखि र नचिनी नै प्रेम गर्नु कतै गलत त होइन, मनले मनलाई बारम्बार सोधिरहेको थियो। म पनि अलमल्लमा थिएँ, के गलत के सही छुट्याउन गाह्रो नै भइरहेको थियो। जे पर्ला पर्ला अब त उसलाई भेट्न भए पनि नेपाल फर्किन्छु भन्ने जोस बढ्न थाल्यो। तर कता कता डर पनि लागिरहेको थियो। कतै उसले मलाई प्रेम गर्दिन कि एउटा असल साथी मात्र सोचेकी छिन् कि भन्ने डर पैदा भयो मनमा। जे हुन्छ आज उसलाई प्रपोज गर्छु भन्ने अठोट गरेँ अनि फोन लगाएँ। फोन रिसिभ त भयो, तर के बोल्नु कहाँदेखि सुरु गरौँ, म अल्लमल्लमा परेँ। सधैँ खुलेर बोल्ने मान्छे आज एक्कासी के भयो भयो, बोल्न शब्द नै भेटिनँ। किन नबोल्नु भएको भनेपछि पो जसङ्ग भएँ। खै के हो यो प्रेम भन्ने चिज पनि। मनमुटुभरि उही हुँदा पनि उसँग एक शब्द पनि बोल्न गाह्रो भइरहेको थियो। राधिका, तिमीलाई केही कुरा भन्नु थियो भने के कुरा भन्नुहोस् न भने। तर यता मुटुले काम गर्न छोडिसकेको थियो। मनभरि हजारौँ कुराहरू थिए, तर मुखले एक शब्द बोल्न सकिरहेको थिएन। जसोतसो आफूलाई सम्हाल्दै राधिका I love you भने। ऊ मौन भई। कतै मेरो कुराले उसको मन त दुखेन? हुन सक्छ उसले मलाई मात्र साथी सम्झेकी थिए कि। सरी, मैले तिम्रो मन दुखाउन चाहेको थिइनँ, मात्र मनको कुरा भनेको हुँ। मलाई स्वीकार गर या नगर त्यो तिम्रो इच्छा भने। अझै मैले त्यस्तो केही सोचेको छैन, फेरि हजुरलाई देखेको पनि छैन र चिनेको पनि छैन। म पनि कता कता हजुरलाई चाहन थालेकी छु, तर डर लाग्छ एक अन्जान मान्छेलाई स्वीकार्न, राधिकाले भनी। कसैलाई प्रेम गर्न देख्ने र चिन्ने पर्छ र राधिका, यो त मनको कुरा हो नि। यो मनले कसलाई चाहन्छ उसैलाई पो प्रेम गरिन्छ त। देखेर चिनेर मात्र गरिने प्रेममा त स्वार्थ लुकेको हुन्छ राधिका। जसलाई यो मनले साँचो प्रेम गर्छ उसलाई न देख्न जरुरत छ न त चिन्न नै। कसैलाई चिनेर अनि देखेर गरिने प्रेमलाई प्रेम भनिँदैन, त्यसलाई त आकर्षण भनिन्छ, मैले भने। तर पनि म हजुरलाई नचिनेर नदेखी स्वीकार गर्न सक्दिनँ, उसले भने। म पनि मौन रहेँ उसको कुरा सुनेर। अब के गरौँ के भनौँ आफै अवाक थिएँ। अब घर गएर उसलाई भेटेर प्रपोज गर्नुभन्दा अरू उपाय थिएन। त्यसैले घर जाने निर्णय लिएँ। साउसँग कुरा गरेर घर जाने पक्का गरेँ। सबै साथीहरूले एक्कासी किन घर जान खोजेको भन्दै थिए, तर उनीहरूलाई काम गर्न मन लागेन भन्दै झुट बोले। अब सपिङ गर्न लागेँ। आमालाई कपडा र घडी किने अनि बुवालाई पनि कपडा र घडी, एउटा मोबाइल किने। आफूलाई पनि कपडा किने अनि मोबाइल किने। अब सपिङ पनि सकिएको थियो। अब मात्र घर जाने पलको प्रतीक्षामा थिएँ। भोलिपल्ट बिहानै उठेर कपडाहरू र सामान प्याक गरेँ अनि साथीहरूसँग बिदा लिएर बस चढेँ। यो मन उसलाई भेट्न पाउने खुसीले भरिएको थियो अनि घर नगएको पनि धेरै नै भएको थियो। चाहे जतिसुकै गाली किन नगरून्, बुबा आमा भनेको भगवान सरह हुन्छन्। म फुरुङ्ग भएको थिएँ घर जाने कुराले। अझै राधिकालाई भेट्ने कुराले त झन् मन खुसीले उड्न थालेको थियो। थाहा थिएन यो खुसी कति पलको थियो। यस्तै यस्तै कल्पनामा मन हराउँदै गएको थियो। अचानक हामी बसेको बस अर्को बससँग ठोकियो। बस एक्कासी ठोकियो। सबै विचलित भएका थिए। भाग्य बलियो थियो भनौँ या मर्न लेखिएको थिएन भनौँ, ड्राइभर अलिकति घाइते भएछ, अरू कसैलाई केही भएन। एकछिन सबै ओर्ल्यौँ अनि एम्बुलेन्स आएर ड्राइभरलाई अस्पताल लिएर गयो। हामी अर्को बस चेन्ज गरेर हिँड्यौँ। अर्को बस चढेपछि राधिकालाई फोन गरेर सबै कुरा भने। ऊ पनि अलि चिन्तित भएकी थिए। केही घन्टा यात्रा गरेपछि बसबाट ओर्लेर ट्रेनमा चढेँ। अब 2 दिन यो ट्रेनभित्र कसरी काट्ने यही चिन्ता थियो। खाना आयो तर खाना खान मन लागेन, त्यसैले खाना क्यान्सल गरेँ अनि समोसा मगाएर खाएँ।
जति जति साँझ हुँदै गयो त्यति त्यति राधिकाको यादले मन भारी हुन थाल्यो। ऊ कस्तै देखिन्छ होली, राम्री छ कि छैन होली, यस्तै यस्तै कुरा मनमा खेलाउँदै निदाएछु। लगभग राति 10:30तिर मोबाइल बज्यो। उसैको फोन रहेछ अनि रिसिभ गरेँ। कहाँ आइपुग्नु भयो भनी। खै यस्तो अँध्यारोमा कहाँ आइपुगे थाहा छैन भने। कति बेला ओर्लिनुहुन्छ भोलि भनेर सोधेँ। त्यस्तै बेलुका 9 बजेतिर ओर्लिन्छु होला भने। अरू दिन झैँ त्यो दिन पनि धेरै कुरा भयो, तर पहिलाभन्दा फरक, कहाँ भेट्ने, कसरी भेट्ने, यस्तै यस्तै कुरामा। खै आज किन हो अनौठो लागिरहेको थियो। सायद राधिकासँग भेट्ने दिन नजिक भएर होला। मनमा छुट्टै खुसी थियो। आँखामा हजारौँ सपना थिए, जुन सपना राधिका बिना अधुरो थियो। नदेखेर पनि यस्तो माया बढ्छ होला भन्ने मैले कल्पना पनि गरेको थिइनँ। सायद सुन्नेहरूले त विश्वास गर्ने थिएनन् होला हाम्रो प्रेम कहानी। मनभरि उसैको याद भरिएको थियो त आँखाभरि उसैको कल्पना। यो मन झन झन विचलित हुँदै थियो उसैको चाहनामा। अझै 2 दिनको यात्रा बाँकी नै थियो घर पुग्न। घर पुगेर उसलाई भेट्न जाने दिन त अझै बाँकी थियो, तर आँखा भने उसलाई हेर्न उत्साहित थियो। कहिले देखौँ र अघाउन्जेल हेरौँ झैँ भएको थियो। यस्तै यस्तै कल्पनामा 2 दिनको यात्राहरू पनि सकियो। बेलुका लगभग 6 बजेतिर घर आइपुगेँ। आमा बुवा धेरै खुसी देखिनु भएको थियो। म पनि खुसी थिएँ। यत्तिका महिनापछि बुबा आमाको साथमा थिएँ। साँच्चै एकदमै रमाइलो महसुस भएको थियो त्यति बेला। आमाले खाना पकाउनु भयो अनि सबैसँगै बसेर खायौँ। साँच्चै आमाको हातमा जादु हुन्छ क्यारे। आमाले जे पकाएर दिनुभए पनि अमृतभन्दा कम हुँदैन। आज धेरै पछि आमाको हातको खाना खाएँ। पेट अघाए पनि मन भरिएको थिएन। अझै खाउँ झैँ लागिरहेथ्यो। जति खाए त्यति मिठो लाग्ने आमाले बनाउनु भएको चिज। खाना खाएर सकिएपछि बुवालाई बोलाउनु भयो अनि बुवा भएको ठाउँमा गएर किन बोलाउनु भएको भनेर सोधेँ। आमा पनि सँगै हुनुहुन्थ्यो। बुवाको कुरा सुनेर एकछिन पेट मिची मिची हाँसेँ। फेरि बुवा रिसाउनु भयो कि सोचेर आफ्नो हाँसो बन्द गरेर, बुवा यति छिटै कसले बिहे गर्छ, पहिला केही गरौँ अनि मात्र बिहेको बारेमा सोचौँला भने। बुवाले पनि कर गर्नु भएन। ल ल तँलाई जे सही लाग्छ त्यही गर भन्नुभयो। अनि म आफ्नो कोठातिर लागेँ। म नभए पनि आमाले कोठा सफा गरेर राखिदिनु भएको रहेछ। कोठामा चारैतिर आँखा डुलाएँ। एक्कासी एउटा कागजमा आँखा रोकियो। कागज झिकेर हेरेँ। कुनै कापीको पाना थियो जहाँ ससाना अक्षरले सजिएको थियो। हेर्दा एकदमै लोभलाग्दो तरिकाले सजाएर लेखिएको थियो। कसले लेखेको होला, किन लेखेको होला अनि के लेखिएको थियो होला, मनभरि हजारौँ प्रश्न उठ्न थाल्यो। आजभन्दा लगभग 2 वर्ष पछाडि गएर सोचेँ। एकाएक एसएलसी दिनु अघिको कुरा सम्झेँ। एसएलसी दिनु अघि कसैले दिएको प्रेम पत्र थियो त्यो। नाम अनिसा थियो उसको। मान्छे हेर्दा डल्ली डल्ली, मिलेको अनुहार, भर्खरै पाकेको स्याउ झैँ राता राता गाला थिए। जो कोही पनि आकर्षित हुन्थे उनलाई देखेर। उसैले लेखेको प्रेम पत्र थियो त्यो। तर मलाई त्यति बेला प्रेम के हो थाहा थिएन र मैले उसलाई कहिले त्यस्तो नजरले हेरेको पनि थिएन। उसले बार बार पत्र लेख्थे, म सबै च्यातेर फालिदिन्थेँ। तर उसले दिएको अन्तिम पत्र मैले आफ्नै कोठाको भित्तामा टाँसेर राखेको थिएँ। उसले लेखेका हरेक शब्द मार्मिक थिए अनि हरेक शब्द आकर्षित पनि थिए। सबै पत्र पढ्दै गएँ। अन्तिममा I love you अझै लेखेकी थिए, जुन 12 अक्षर रगतले लेखेकी थिए। साँच्चै पागल थियो ऊ पनि मेरो प्रेममा। मैले पनि उसलाई स्वीकार गर्न नखोजेको होइन, तर यो मनले उसलाई प्रेमिका मान्न तयार भएन। भनिन्छ नि, प्रेम आकर्षणले हुँदैन, मनसँग मन मिल्नुपर्छ। त्यसैले होला उसलाई प्रेमिका मान्न तयार भएन यो मन। त्यो पत्र त्यहीँ राखेँ अनि राधिकालाई फोन गरेँ। पर्सि शिव मन्दिरमा भेट्ने भनी अनि फोन राखिदिएँ। फोन राखेपछि अनिसा कहाँ होली, कस्ती भइहोली, उसको बिहे भयो कि भएन होला, यस्तै यस्तै कुरा मनमा खेलाउँदै थिएँ। कसैले कोठाको ढोका ढकढक गर्यो। उठेर ढोका खोलेँ। आमा आउनु भएको रहेछ। किन आमा यति राति भनेर सोधेँ। आमाले कसैको फोटो दिँदै ल यो हेर, मन पर्यो भने बिहेको कुरा चलाउँछु भन्नुभयो। मैले अघि नै भने त आमा, म अहिले बिहे गर्दिनँ। अहिले बिहे नगरे नगर, तर कुरा छिनेर राखौँ भन्नुभयो। अहिलेको केटीहरूको पर्खेर बस्छ भने। उसले पर्खिन्छु भनेकी चाहिँ आमाले भन्नुभयो। खोइदिनु त कस्ती रहेछ हेरौँ भनेर आमाको हातदेखि फोटो लिएर हेरेँ। जब फोटो हेरेँ म अचम्ममा परेँ। त्यो फोटो अरू कसैको नभएर त्यही अनिसाको थियो। पहिलाभन्दा झन् राम्री भएकी थिए। अनिसालाई भेट्ने चाहना बढ्न थाल्यो। हाम्रो घरदेखि लगभग 30-40 मिनट लाग्थ्यो उसको घर पुग्न। म उसको फोटो हेरेरै टोलाउन थालेँ। त्यतिकैमा आमा मुर्छा परेर हाँस्नु भएपछि पो झसङ्ग भएँ। किन हाँस्नु भएको आमा भनेर सोधेँ। मैले पहिले भनेको थिएँ नि तँलाई मनपर्छ भनेर भन्नुभयो। मैले त्यस्तो केही होइन आमा, म उसलाई भेटेर कुरा गर्न चाहन्छु भने। आमासँग उसको नम्बर पनि रहेछ। आमाले मलाई नम्बर दिनुभयो। फोन गरेँ। कुनै एउटा केटा मान्छेले फोन उठायो। मैले अनिसा घरमा छ भनेर सोधेँ। छ, तर तपाईँ को हो भनेर सोधेँ उताबाट। अब के भनौँ के भनौँ भो। अनि म अनिसाको साथी भने। एकछिन पर्खिनु म बोलाइदिन्छु है उसले भन्यो।
दिदी तेरो फोन आएको छ भनेर बोलायो उसले। मतलब ऊ अनिसाको भाइ रहेछ। कसले फोन गरेको भनेर अनिसाको बोली सुनियो। खै को तेरो साथी भन्छ आइजन भन्दै बोलायो भाइले। उताबाट नम्र स्वरमा हेलो भनी। मैले पनि हाई भने। को बोल्नु भएको तपाईँ, मैले त चिनिनँ नि भनी। को होला खै गेस गर न, मैले भने। अझै हो, उसले भने। हो, तर कसरी चिन्यौ यति छिटै? जसको पर्खाइमा आधा जिन्दगी कटाएँ, जसको प्रेममा पागल भएँ, जसलाई यो मन अनि मुटुको कुनामा सजाएँ, जसको कल्पनामा सयौँ दिन काटेँ, जसको अभावमा हरेक रात आँसुले सिरानी भिजाएँ, उसैलाई नचिन्न सक्ने कुनै चान्स होला त? म अक्क न बक्क भएँ। अझै पनि मेरो निम्ति हजारौँ सपनासँगै हजारौँ रहरहरू सजाएर बसेकी रहेछ। अझै पनि उसको मनमा मेरो निम्ति भरपुर माया रहेछ। म केही बोल्न सकिनँ। अनिसा, तिमीसँग भेटेर कुरा गर्ने मन छ भने। उसले पनि हुन्छ भनी। भोलि दिउँसो 3 बजे भेट्न आऊ भनी। तर कहाँ भेट्ने मैले सोधेँ। म शिव मन्दिरको मण्डपमा आउँछु, त्यहीँ आऊ भनी। मैले हुन्छ भने अनि फोन राखिदिएँ। भोलि राधिकालाई पनि भेट्न आउँछु भनेको थिएँ त्यही ठाउँमा, यता अनिसालाई पनि। राधिकालाई फोन गरेर म त भोलि भेट्न आउन सक्दिनँ, अर्को दिन आउँछु भने। किनभने उसको प्रश्न थियो। घरमा सानो काम पर्यो त्यसैले भने। ल ल हुन्छ भने। अब अनिसालाई भेटेर धेरै पहिलादेखि यो मनमा गुम्सिएर बसेका कुराहरू पोख्नु थियो। उसको प्रेमपत्रको जवाफ दिनु थियो। उसले सधैँ प्रेमपत्र लेख्थे। म न त नो भन्थेँ न त यस नै। यत्तिकैमा सीमित थियो हाम्रो सम्बन्धहरू। त्यसैले अब उसलाई उसको हरेक प्रश्नको जवाफ दिनु थियो। उसको म प्रतिको भ्रम हटाउनु थियो। अनिसा अझै पनि मेरै पर्खाइमा किन छिन् जान्न मन थियो। यति धेरै समयसम्म म ऊदेखि धेरै टाढा थिएँ अनि न उसलाई कुनै पल सम्झेको थिएँ न त कहिले कन्ट्याक्ट गरेको थिएँ। तर पनि मलाई हिजो अनिसाले गर्ने माया र आज गर्ने मायामा एक इन्च पनि फरक थिएन। कता कता मलाई पश्चाताप पनि भएको थियो, किनकि मैले उसको प्रेमपत्रको जवाफ पहिले दिएको भए सायद आजसम्म मलाई पर्खेर त बस्ने थिएन नि। मेरो निम्ति त्यो मूल्यवान आँसु बगाउन त पर्ने थिएन नि। सोचेको थिएँ उसले जवाफ नपाएपछि र म ऊदेखि टाढा भएपछि उसले भुल्छ होला, तर वास्तविकता त्यो रहेनछ। उसले त मलाई चोखो माया अनि पवित्र माया गरेकी रहेछ। त्यसैले त आजसम्म पनि ऊ मेरै पर्खाइमा छिन्। भोलि कहिले होला र अनिसासँग कति छिटो भेटाउँ भएको थियो। रात पनि धेरै गइसकेको थियो। म निदाउनतिर लागेँ। भोलि पनि भयो, अनिसालाई भेट्ने समय पनि आयो। कतिखेर 3 बज्छ घरिघरि म समय हेर्थेँ। समय भएपछि खाना खाएँ, कपडा लगाएँ अनि अनिसालाई फोन गरेर म हिँड्न लागेको भने। घरबाट निस्केको त्यस्तै 20-25 मिनटमा म उसले भनेको ठाउँमा पुगेँ। अनिसा पहिले आएर बसेकी रहेछ। मलाई देख्ने बित्तिकै एउटा मिठो मुस्कानको साथ मलाई स्वागत गरी। मैले पनि मुस्कुराउन नजानी नजानी मुसुक्क हाँसिदिएँ। पहिले जत्रो थिए उत्रै रहेछ। पिङ्क कलरको कुर्ता सुरुवाल लगाएर आएकी रहेछ। कुनै सिनेमाको हिरोइन झैँ देखेकी थिए। एकछिनसम्म हाम्रो बोलचाल भएन। मैले जिस्क्याउँदै, तिमी त अझै डल्ली नै पो रहेछौ त है भने। यही डल्ली भएर त होला तिमीले नहेरेको मलाई, तिमीलाई अग्ली चाहिने, म डल्ली परेँ, हल्का रिसाएको झैँ गरी भनी उसले। मलाई त तिमीभन्दा पनि डल्ली चाहिएको जिस्काउन थालेँ। धेरै बेरसम्म हाम्रो कुरा चल्यो। मैले उसलाई राधिका र मेरो बारेमा सबै कुरा भने। ऊ थोरै मुस्कुराएको झैँ गरेर बधाई छ भनी, तर उसको अनुहार काला बादलले छेकिएको घाम झैँ देखिएको थियो, मानौ कुनै ठुलो युद्ध हारेको झैँ। मैले पनि उसलाई हेरिरहेँ मात्र, केही बोल्न सकिनँ। के गरौँ त म? उसलाई जति कोसिस गरे पनि प्रेमिका मान्न तयार थिएन यो मन। खै किन हो मैले पनि बुझ्न सकेको थिइनँ। मलाई बिर्सिएकै जाति हुन्छ, तिमी यति राम्री छेउ, म जस्तो हजारौँ तिम्रो पछि होलान्, किन तिमी मै भनेर मरिहत्ते गर्छौ? तिमी चाहिँ किन राधिका भनेर मरिहत्ते गर्छौ त? उसको प्रश्न सुनेर म केही बोल्न सकिनँ, चुपचाप बसिरहेँ। ऊ रुँदै बोल्दै थिए, तिमीलाई के थाहा अझै म तिम्रो लागि कति रोएँ, कति कराएँ। तिमीले एकपटक पनि नभनी इन्डिया गयौ रे भन्ने खबर सुनेदेखि कति दिन तिम्रै सम्झनामा पागल भएँ त, कति रात अनिदोमै बिताएँ। तिमी कल्पना पनि गर्न सक्दैनौ तिमी बिनाको पलहरू मैले कसरी कटाएँ। हेर यहाँ तिम्रो मायामा म कति पागल भएकी थिएँ भन्दै उसले आफ्नो हात देखाई। ब्लेडले काटेर मेरो नाम लेखेकी रहेछ। थाहा थिएन कहिले काटेकी थिए, तर दाग भने गहिरो थियो। ऊ मलाई अँगाल्दै अझै बढी रुन थाली। म के गरौँ कसो गरौँ अल्लमल्लमा थिएँ। अनिसालाई स्वीकार गरौँ त उता राधिकालाई के भनौँ, उता राधिकालाई स्वीकार गरौँ त यता अनिसा पागल चाहिँ भएकी थिए। कसलाई स्वीकार गरौँ म? म के गरौँ कसो गरौँ दोधारमा थिएँ। अनिसा अझै अँगालोमा कसिएर रुँदै थिए। मन विचलित थियो मेरो पनि। कोसिस नगरेको कहाँ हो र अनिसालाई अपनाउन, तर यो मनभित्र मात्र राधिका बसेकी थिए। हरेक धड्कनले राधिकाको नाम उच्चारण गर्दै थियो त अँगालोमा अनिसा थिए। घाम अस्ताइसकेको थियो, जुनले आफ्नो प्रकाश धरतीतिर फ्याँक्दै थियो।
अनिसालाई दिने कुनै जवाफ थिएन मसँग, चुपचाप बसिरहेँ। ऊ पनि रुँदा रुँदै थाकिछिन् क्यारे, मेरो अँगालोबाट हट्दै पर गएर बसिन्। मैले उसलाई सम्झाउन उसको नजिक गएर बसेँ। अनिसा, म मान्छु कि तिमी मलाई चोखो माया गर्छौ, तर यो मनभित्र मात्र राधिका बसेकी छिन्, त म के गरौँ? को राधिका? कहाँको राधिका? तिमीले अहिलेसम्म एकपटक देखेका छौ? तिमीले उसलाई चिनेका छौ? म अनिसाको प्रश्न सुनेर अवाक भएँ, किनकि मसँग उसको कुनै जवाफ थिएन। अजय, तिमीले अहिलेसम्म नदेखेको मान्छेको लागि मेरो चोखो माया अस्वीकार गर्दैछौ। तिमी कुनै दिन पक्कै पछुताउनेछौ। म यो चाहन्न कि तिमी पश्चातापको आगोमा जल्न परोस्। म त हरेक पल तिम्रो खुसी अनि तिम्रो सफलता र तिम्रै जित चाहन्छु। अजय, म तिमी बिना मर्छु त भन्दिनँ, तर बाँच्न पनि सक्दिनँ। अनिसाको कुरा पनि ठिकै थियो। राधिकाले त मलाई देखेकी थिइन, तर उसको भरोसा म तोड्न सक्दैनथेँ। यदि राधिकाले मलाई माया गरेकी थिएन भने मैले प्रपोज गर्दा नो भन्थ्यो होला नि, किन भेटेर मात्र भन्छु भनेकी थिए त। रात पनि झमक्क भइसकेको थियो। अनिसालाई घर जाऊ भने, तर ऊ जान तयार थिएन। मैले धेरै सम्झाएपछि बल्ल जान तयार भई। केटी मान्छे त्यति टाढाको बाटो उसलाई एक्लै जान दिन मनले मानेन। उसलाई उसको घरसम्म पुर्याइदिन्छु भने। बाटोभरि अनिसालाई सम्झाउँदै हिँडेँ, तर सम्झिने तर्खरमा थिएन। अब मसँग अरू उपाय थिएन, त्यसैले अनिसालाई सम्झाउँदै भने, अनिसा, म राधिकालाई एकपटक भेट्छु, के थाहा राधिकाले मलाई मन नपराउन पनि त सक्छ। यदि उसले नो भनी भने म तिमीलाई स्वीकार गर्छु भने। कुन चाहिँ अन्धी होली र तिमीलाई नो भन्न सक्ने? अनिसा, कोहीलाई कस्तो मनपर्छ, कोहीलाई कस्तो हुन सक्छ, म राधिकालाई मन नपर्न सक्छु। त्यतिकैमा अनिसाको घर आइपुग्न लाग्यो। मैले उसलाई बाई भनेर घर फर्केँ। घर ढिला आएकोले बुवाले कता गएर आइस भन्दै हुनुहुन्थ्यो। साथीलाई भेट्न गएको थिएँ भने। आमाले खाना खान बोलाउनु भयो। खाने मन थिएन, त्यसैले खाना साथीको घरदेखि खाएर आएको भनिदिएँ। बुबा र आमा खाना खाइसक्नु भएपछि सुत्न जानुभयो। म पनि आफ्नो कोठातिर लागेँ। अनिसासँग भएका कुराहरू कानमा गुन्जिँदै थिए त आँखामा उसले हात काटेर लेखेको मेरो नाम झल्किँदै थियो। त्यतिकैमा राधिकाको फोन आयो, रिसिभ गरेँ। कहिले भेट्न आउनुहुन्छ भनेर उसले सोधी। भोलि आउँछु भने अनि फोन राखिदिएँ। फोन राख्ने बित्तिकै अनिसाको फोन आयो, रिसिभ गरेँ। घर पुग्यौ? उसको प्रश्न थियो। पुगेँ, छोटो उत्तर दिएँ। हेर न, तिमी मेरो होइनौ थाहा छ, तिमी मलाई चाहन्नौ थाहा छ, तर यो धड्कन तिमी बिना चल्नै मान्दैन। यी आँखाहरू तिम्रो बोली नसुनी बन्द हुँदैन। साँच्चै अजय, म त पागल भएँ, नचाहँदा नचाहँदै तिम्रो मायामा डुबिसकेछु, अब चाहेर पनि उत्रन नसक्ने गरी। म चाहन्न मेरो हरकतले तिम्रो मनमा ठेस पुगोस्, तर यो मन सम्हालिँदैन, त म के गरौँ अजय? म उसको कुरा चुपचाप सुनिरहेँ। त्यतिकैमा उसले फोन काटी। उसलाई कल ब्याक गरौँ झैँ त लागेको थियो, तर केही भन्न सक्ने क्षमता थिएन, त्यसैले त्यत्तिकै निदाएँ। भोलिपल्ट बिहानै उठेर राधिकालाई भेट्न शिव मन्दिरतिर गएँ। बाटोमा फोन गर्दै गएँ, ऊ पनि आउँदैछु भन्दै थिए। मनभरि कुरा खेल्दै थियो, ऊ कस्ती होली, उसले मलाई मन पराउँछ कि पराउँदिन होली। यस्तै यस्तै कुराले कता कता चिमोटिरहेको थियो। त्यतिकैमा राधिकाको फोन आयो। हतपत फोन रिसिभ गरेँ। कहाँ छेउ भने। पछाडि हेर्नुहोस् न भनी। पछाडि फर्केको मेरै नजिक रहेछ। मैले उसलाई हेरेर अचम्म परेँ। एकछिन त दिमागले काम गर्न छोड्यो, किनकि म जहाँ पुगेको थिएँ त्यहाँ राधिका अनिसा दुवैजना उपस्थित भएका थिए। म उनीहरूको नजिक गएँ। राधिकाले धेरै कुरा केही पनि गरिन, सिधै मेरो नजिक आएर भनी, अनिसालाई स्वीकार गर। तर राधिकाले भनेको जस्तो कहाँ थियो र यो मन मनाउन। हजार बार हजारौँ पटक कोसिस नगरेको कहाँ हो र अनिसालाई स्वीकार्न, तर यो मन कहिले पनि मानेन। त मेरो के दोष? भनिन्छ नि, कसैलाई माया गर्न पहिला मन मिल्नुपर्छ। अनिसालाई नराम्रो सोचेको पनि होइन, ऊ राम्री नभएकी पनि होइन, तर खै यो मनले उसलाई प्रेमिकाको रूपमा कहिले लिएन, त म के गरौँ? मैले त नदेखे पनि नभेटे पनि यो मन मुटु अनि धड्कनभरि राधिकालाई सजाएको थिएँ। उसैसँग जिन्दगी बिताउने ठुलो सपना सजाएको थिएँ। मनका सारा रहर उसैसँग पुरा गर्न थियो। अनि हजारौँ सपना थिए जो राधिकाको साथ बिना सदा अधुरो नै हुन्थे। मनभरि कति खुसी अनि कति मिठा मिठा सपना सजाएर आएको थिएँ राधिकालाई भेट्न। तर यो दिन यस्तो होला मैले सोचेको पनि थिइनँ। मलाई लाग्थ्यो राधिकाले मलाई माया गर्छे, मैसँग जिन्दगी बिताउन चाहन्छे, तर यहाँ सब उल्टो हुँदै थियो। राधिकाले त मात्र पुल बनेर अनिसालाई पार गराउँदै रहेछ, यही आश र यही भरोसासँगै कि अनिसा म भएको ठाउँसम्म पुग्न सकोस् भनेर। राधिकाको त्यो साथी बीचको त्यागलाई मान्नै पर्छ, किनकि यतिसम्म साथ दिने साथी कसै कसैको भाग्यमा मात्र हुन्छ। राधिका भन्दै थिए, अजय मलाई बिर्सिदिनु अनि अनिसालाई स्वीकार्नु, किनकि जिन्दगीमा साँचो र चोखो मनले माया गर्ने मान्छे पटक पटक भेटिँदैन।
मसँग भएको कुराहरूलाई एउटा कहानी सम्झेर बिर्सिदिनु, मसँगको साथलाई एउटा नराम्रो सपना सम्झेर भुलिदिनु। राधिका, तिमीले भनेको जस्तो सहिलो छैन कसैलाई भुल्न। तिमीले अनिसाको हालत देखेकी छैनौ, ऊ कति पागल छ मेरो मायामा। हो, म पनि त्यस्तै पागल हुनेछु तिम्रो मायामा। अनिसा मेरो मायामा पागल छ त म तिम्रो मायामा पागल छु। मेरो त जिन्दगी पनि उल्टो चल्दै थियो। म जसलाई चाहन्छु मलाई चाहन्नथे, जसले मलाई चाहन्छ म उसलाई चाहन्नथेँ। राधिकासँग यस्तै यस्तै कुराहरू धेरै बेरसम्म भयो। राधिका अझै भन्दै थिए, मलाई बिर्सिदिनु र मदेखि टाढा जानु। मैले पनि भनिदिएँ, मलाई तिमी चियामा घोलिसकेको चिनी र तरकारीमा घोलिसकेको नुन छुट्याएर देखाऊ, त्यसपछि म सदा सदाको लागि तिमीदेखि टाढा जानेछु र तिमीले भनेको जस्तै गरी म अनिसालाई आफ्नो जिन्दगी सुम्पिदिनेछु। राधिका पनि केही बोलिनन् र शिर निहुर्याएर बसिरहन्। राधिकाको टाउको मतिर गराउँदै सोधेँ, तिमी मेरो एउटा प्रश्नको जवाफ देऊ, त्यसपछि म तिमीदेखि टाढा जानेछु भने। कस्तो प्रश्न? राधिकाले सोधी। तिमीसँग भेट नभए पनि यतिका दिनसम्म फोनमा कुरा गर्यौ, मनमा भएको भावनाहरू साटासाट गर्यौ। म यति कुरामै तिमीलाई माया गर्न पुगेछु। यी मुटुभरि तिमीलाई सजाइसकेको छु। तिमीसँगै जिउने मर्ने सपना देखिसकेछु। जब म यतिसम्म भएँ भने के तिमीले मलाई कुनै एक पल पनि माया गरेकी थिएनौ? के तिमी अनिसा र मलाई मिलाउन मात्र मेरो जिन्दगीमा आएकी थियौ? के तिमी मलाई चाहन्नौ? के मलाई तिमीले कुनै पनि पल तिम्रो मनमा सजाएकी थिएनौ? मनमा भएको लागेका सबै प्रश्न एकैपल्टक सोधेँ। राधिकाले आफ्नो आँखा मेरो आँखासँग जुदाउँदै बोली, अजय, मैले तपाईँलाई त्यस्तो मायाको नजरले कहिले हेरेको छैन। मैले त मात्र अनिसालाई सहयोग गरेकी थिएँ। तपाईँको लागि अनिसा साँच्चै पागल थिए, त्यसैले मैले र अनिसाले मिलेर यो प्लान बनाएका थियौँ। मेरो जिन्दगीमा पहिलेदेखि नै अरू कोही छ, त्यसैले मैले हजुरलाई त्यो नजरले हेरेकी छैन। मलाई थाहा छ यो काम गलत थियो, तर मैले अनिसाको हालत देखेर यो गरेकी हुँ। सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस्। कति सजिलो छ है माफी माग्न, कसैको मनसँग खेलेर, कसैको विश्वास अनि भरोसा तोडेर कति सजिलै माफी दिनु भन्छन् मान्छेहरू। उनीहरूलाई के थाहा कसैप्रति भएको प्रेम भरोसा सबै टुक्रा टुक्रा बनाएर माफी दिनु कति गाह्रो हुन्छ। राधिकाले त मात्र अनिसाको मर्म बुझेकी थिए, उसलाई के थाहा कि उसको दुई चार बातले नै मेरो यस्तो हालत हुन्छ। भनिन्छ नि, कुनै निर्णय लिनु अघि 100 पटक सोच्नुपर्छ, तर राधिकाले त मेरो यो मन अनि ऊप्रतिको विश्वास एकपटक पनि नसोची टुक्रा टुक्रा पारिदिए। साँच्चै कति कठोर उसको मन, अर्काको भावना अनि जिन्दगीसँग खेलेर उल्टै माफी दिनु अरे। म राधिकालाई जिन्दगीभरि माफी दिन सक्दैनथेँ। त्यसपछि राधिकालाई अनिसाले पर्खिराखेको ठाउँमा लिएर आएँ। अनिसा पर्खेर बसेकी रहेछ। हामीलाई देख्ने बित्तिकै मुसुक्क मस्की। म सरासर गएर अनिसालाई एक थप्पड हाने अनि भने, तिमी यतिसम्म निच छौ भन्ने मैले सोचेको थिइनँ। हो, म तिम्रो मायाको कदर गर्छु, तर कसैलाई माया गर्दैमा उसलाई पाउनकै लागि उसको भावनासँग खेल्न पर्छ भन्ने जरुरत के थियो? आफूले चाहेको मान्छे सबैको भाग्यमा कहाँ हुन्छ र? तिमीले यो सब गर्नु अघि एकपटक पनि सोचेनौ कसैको जिन्दगीसँग खेल्दाको परिणाम के हुन्छ भनेर। तिमीले सोचेकी थियौ होला यो सब गरिसकेपछि मलाई पाउँछौ भनेर। तिमीले मलाई यो जुनी त के हजार जुनी मेरै पर्खाइमा बसे पनि पाउने छैनौ। तिमीले यति मन दुखाइदियौ कि त्यति मैले सोचेको पनि थिइनँ। म तिमीलाई र राधिकालाई यो जुनी मात्र होइन हजार जुनीसम्म पनि माफ गर्ने छैन। अब आइन्दा यो घटिया अनि नीच अनुहार मेरो अघि कहिले नदेखाऊ। Good bye. त्यसपछि म आफ्नो घर फर्केँ। त्यो दिनदेखि न मैले अनिसा र राधिकालाई खोजेँ न त उनीहरूले मलाई। म चाहन्छु कि यो जिन्दगीको कुनै पनि मोडमा उनीहरूसँग भेट नहोस्। माफी लायकको गल्तीलाई मात्र माफी दिन सक्छौँ, जुन माफी लायक नै छैन भने माफ दिन सक्छौँ र? कसैलाई माया गर्नु गलत होइन, तर कसैलाई पाउनको लागि कसैको भावनासँग खेल्नु भने पक्कै गलत हो। चाहेको मान्छे पाउनै पर्छ भन्ने छैन। कहिलेकाहीँ हामी यस्तो कुरा चाहन्छौँ कि जुन कुरा अरू कसैको भाग्यमा लेखिएको हुन्छ। चाहेको चिज सबै पाउने भए सायद यो संसारमा कुनै पनि चिजको महत्त्व हुने थिएन। यो दुनियाँमा नरसाएको आँखा र नदुखेको मन कसको छ र? दोस्रो कथा रहेको छ जसलाई लेख्नु भएको छ सुरेश अर्यालजीले र कथाको शीर्षक रङ नम्बर। हामी कोठामा सँगै बस्न लागेको पनि धेरै भएको थिएन, तर हामी बीच परिचय भर्खर भएको चाहिँ होइन। हामी कलेजमा सँगै पढ्न लागेको एक वर्ष भइसकेको थियो। कुरो त्यो दिनको हो जुन दिन हामी खाना खाइसकेपछि म यसो किताब हेर्न लागेको थिएँ। ऊ मोबाइलमा केही हेर्दै टोलाइरहेको थियो। त्यो क्रियाकलाप उसको धेरै समयसम्म कायम रह्यो र मैले सोधेँ, खुब मोबाइल पढिरहेको छौ त, के हो त्यस्तो, हामीलाई देखाउन मिल्छ? खै यार, अब देखाउनु भन्नु केही छैन, कुरो सुखको होइन तर दुःखको पनि कसरी भनौँ, उसले निराश हुँदै भन्यो। मैले भने, मलाई भन्नै नहुने कुरो चाहिँ के हो नि त्यस्तो? त्यस्तो भन्नै नहुने पनि होइन, तर अब भनेर पनि केही होला जस्तो लाग्दैन। भन न भन, सायद कुरो प्रेमको त होला नि होइन? मैले कर गरेपछि उसले भन्न थाल्यो। कुरो आजभन्दा करिब 5 वर्ष अघिको हो, जुन बेला मैले भर्खर मोबाइल लिएको थिएँ। त्यो बेला हामी कोठामा दुईजना बस्थ्यौँ। एक दिन करिब रातको 10 बजेको हुँदो एउटा नयाँ नम्बरबाट फोन आयो। आवाज एक अपरिचित केटीको थियो। उसले भनी, हजुर को बोल्नुभयो होला? मैले यसो सोचेँ, यो को हो न को मान्छेलाई के आफ्नो नाम बताउने। आकाश भनिदिएँ। अनि मैले पनि सोधेँ, हजुर चाहिँ को बोल्नुभयो त नि? उसले एकछिन अन्कनाउँदै भनी, म मिरा। मैले फेरि सोधेँ, कहाँबाट बोल्नुभयो? राति राति फोन गर्नुभएको छ, केही काम थियो कि? हजुरले दिउँसो फोन गर्नुभएको थियो दिदी भन्दै, त्यही भएर अहिले फोन गरेको नि, को रहेछ मेरो भाइ भनेर। उसले हाँसो मिसिएको स्वरमा भनी। म एकछिन अचम्म परेँ। फेरि एकचोटि नम्बर हेरेँ, तर त्यो नम्बरमा मैले फोन गरे जस्तो लागेन र भने, खै मैले त फोन गरेको छैन त यो नम्बरमा। उसले भने, एकचोटि राम्रोसँग हेर्नु त। ल ल हेरौँला भने। अनि सोधेँ, कहाँबाट बोल्नुभयो त नि? उसले भने, काठमाडौँबाट। घर नै त्यतै पर्यो कि जागिर वा पढाइको सिलसिलामा? प्रश्न फेरि गरेँ मैले। उसले भने, पढ्नको लागि हो, घर चाहिँ काभ्रे। र प्रश्न पनि तेर्सै मलाई, अनि हजुर चाहिँ कहाँबाट बोल्दै हुनुहुन्छ त? म बोलेँ, भन्ने पर्ने हो र? उसले भने, मलाई चाहिँ सोध्ने नि मैले सोद्धा नभन्ने यो त झेली भएन र? हो र, ल झेली नै त, के गर्ने त है? म चाहिँ चितवनको एक बन्द कोठाबाट बोल्दैछु। सायद मैले अलि ठट्यौली पारामा उत्तर दिएछु क्यारे। उसले हाँस्दै भने, अनि यति राति मान्छे कोठामा नभएर कहाँ हुन्छ त? मैले भने, मान्छे जहाँ पनि हुन सक्छन् नि, कोठामा मात्र हुन्छन् त। ए कुरो त्यस्तो पो भन्दै उसले भने, हजुरको भोइस त क्या मिठो रहेछ नि है। त्यो त मलाई के थाहा त, हजुरलाई नै थाहा होला नि। मेरो कुरा सुनेर उसले भने, त्यही थाहा पाएर त भनेको नि। ए हो र, ल धन्यवाद भने र मनमा नै खुसी पनि भएँ, किनकि कसैले मलाई पहिलो पटक भनेको थियो हजुरको भोइस मन पर्यो भनेर, त्यो पनि केटीले। कता कता खुसी त लाग्दो रहेछ, सायद यो उमेर नै यस्तै भएर होला। अनि उसले भने, ल अहिले राख्छु ल, गुड नाइट। हस् गुड नाइट भने मैले पनि। लगभग आधी घन्टा भइसकेछ कुरा गरेको। फोन राखिसकेपछि अचम्म परेँ, अपरिचित व्यक्तिसँग यति लामो कुरा, त्यो पनि पहिलो कलमै। अनि डायल कलमा हेरेँ, यो नम्बरमा फोन हानेको थिएँ र मैले भनेर। नभन्दै दिउँसो कल गरेको रहेछ। अनि साथीलाई सोधेँ, यो नम्बरमा कल गरेको थियो तिमीले? उसले भन्यो, अँ गरेको थिएँ, दिदीलाई भनेर गरेको, तर रङ नम्बर परेछ, त्यसैले फोन गरेको अहिले। ल तिम्रो ल पर्ने भए जस्तो छ अब, उसले हाँस्दै भन्यो। मैले भने, चुप्लाक मुला, फोनबाट ल पर्छ कहिले, त्यो पनि देख्दै नदेखेको मान्छेसँग नचाहिने कुरा। भोलिपल्ट उठ्ने बित्तिकै कता कता त्यही हिजो फोन गर्ने केटीको याद आएको जस्तो लाग्यो। यसो नम्बर हेरेँ अनि मिस कल हानिदिएँ। त्यो दिन पनि त्यसरी नै बित्यो जसरी पहिलेका दिनहरू बित्थे। राति 10 बजेपछि फोनमा पैसा कम लाग्ने भएको कारण मलाई चाहिँ कहिले 10 बज्ला झैँ लागिरहेको थियो। बेला बेलामा मिस कल हान्ने क्रम जारी नै थियो। त्यही बेला उसले फोन गरेर भने, हेलो, के गर्दै हुनुहुन्छ? मिस कल त खुब आइरहेको छ त। मैले भने, तिमीलाई नै सम्झेर बसेको नि। एक दिन बोल्ने बित्तिकै याद आउन थालिसक्यो। 10 बजेपछि मैले फोन गरेँ। भेट त फोनमा नै भएको, तर पनि हामी फेस टु फेस भेट भएर चाहिँ बोलिरहेका थियौँ। उसले भने, हजुरको नाम आकाश अनि पछाडिको के हो नि? सापकोटा हो, मैले भने। उसले भने, ए बाहुन पो पर्नु भएछ त। हो नि, बाहुनको छोरो पो हो त म त। अनि हजुरको चाहिँ मिरा अनि के त? श्रेष्ठ, उसले भने। ए नेवार पर्नु भएछ त हजुर चाहिँ। र फेरि थपे, नेवार्नीहरू त बहुत राम्री पो हुन्छन् त है। उसले मुस्कुराउँदै भने, होला सायद, तर बाहुन पनि कम त हुँदैनन् है। म त नराम्रो पो छु त हो, मैले भनिहालेँ। उसले भने, हामी बिहे गर्न लागेको होइन त, जातभात अनि रूपको कुरा गर्नलाई। अनि के तपाईँ हजुर भनिरहने तिमी नभनेर? कहाँ तिमी भन्नु त नि, चिन्दै नचिनेको मान्छेलाई, मैले भने। अब चिन्नुभयो त के फेरि चिनाउनु पर्यो र? उसको कुरा सुनेपछि मैले भने, अँ चिनेको नै भन्नु पर्यो, यतिका कुरा गरिसक्यो, अब त के नचिनेको भन्ने त नि। उसले भने, हजुरको घर चाहिँ धादिङ कहाँ नि? मैले भने, आफूले चाहिँ किन तपाईँ भने त? मेरो कुरा सुनेपछि उसले भने, ल ल तिम्रो घर धादिङ कुन ठाउँमा हो त? मैले भने, धादिङ नालाङ। अनि तिम्रो नि? काभ्रे धुलीखेल हो, उसले जवाफ दिए र भने, थाहा छ कति पो बोल्न लागेको पैसा सिधेला फेरि। अँ त है, ल राख्छु अहिले, भोलि बोल्नुपर्छ ल भनेर मैले फोन राखेँ। यस्तै कुराहरू दिन प्रतिदिन हुँदै गयो। हामी दिउँसोमा धेरैजसो म्यासेजमा कुराहरू आदान प्रदान गर्थ्यौँ। एक दिन मैले म्यासेज लेखेँ, मिरा, थाहा छैन तिमी मेरो प्रेमिका हौ कि होइनौ, तर एउटा प्रेमीले आफ्नो प्रेमिकालाई भन्दा बढी याद गर्छु म तिमीलाई। उसको रिप्लाई आयो, याद प्रेमी प्रेमिकाको मात्र आउँदैन, याद त तिनीहरूको पनि आउँछ जोसँग सुख दुःखको क्षण बिताइएको हुन्छ र त्यो शत्रु नै किन नहोस्। मैले रिप्लाई गरेँ, त्यसो भए मैले न तिमीलाई भेटेको छु न त कुनै सुख दुःखको क्षण नै बिताएको छु। उसले लेखी, हो हाम्रो भेट भएको छैन, तर हामीले जिन्दगीमा भोगेका हरेक सुख दुःखको कुराहरू सेयर गरेका छौँ र एकअर्काको भावना बुझेका छौँ। आकाश, सायद म तिमीलाई यो जिन्दगीमा कहिले पनि बिर्सन सक्दिनँ होला। हामीहरू बीच मित्रता यति घनिष्ठ भइसकेको थियो कि हामीले दिनभरि गरेका, भोगेका अनि देखेका कुराहरू फोनमा भन्ने गर्थ्यौँ। यो मन पनि कस्तो अचम्मको हुँदो रहेछ, कहाँको कहाँको मान्छेलाई सम्झिरहन्छ, नभेटेको हुनु नदेखेको हुनु, तर पनि फोनमा बोल्दै जाँदा सँगै भएको जस्तो महसुस भइदिन्छ। सायद संसारमा सबैभन्दा तीव्र गति मनकै हुन्छ होला। एकैछिनमा ऊ भएको ठाउँमा पुगिदिन्छ अनि एकैछिनमा उसलाई लिएर सारा संसार घुमिदिन्छ। कहिले आकाशको जुन टिपिदिन्छ, कहिले सागरको मोती टिपिदिन्छ। वैज्ञानिकहरूले पत्ता लगाए अनुसार सबैभन्दा तीव्र गति प्रकाशको हुन्छ, तर पनि सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न पुरै 8 मिनट 20 सेकेन्ड लाग्छ। तर मान्छेको मनलाई 9वटै ग्रह घुम्न 1 मिनट पनि लाग्दैन होला। यस्तै भएको छ मेरो मन पनि, जब म उसलाई सम्झिन्छु अनि ऊ भएको ठाउँमा पुगिहाल्छ मेरो मन अनि गर्छ अनेकौँ सुख दुःखका कुरा। अब हाम्रो फ्रेन्डसिप भएको पनि 1 वर्षभन्दा धेरै भइसकेको थियो। हामी एकअर्का बीच बाल्यकालदेखिका हर सुख दुःखको कुराहरू बाँडिसकेका थियौँ। हुन पनि हो, आफ्नो पीडा कसैलाई सुनाउन पाउँदा पीडा नै आधा घटे जस्तो र खुसी बाँड्न पाउँदा खुसी नै दोब्बर भए जस्तो लाग्दो रहेछ। एक दिन रातको 11 बज्ने लागेको थियो। मिराको फोन आयो। त्यो दिन पनि हामी बीच धेरै कुराहरू भए। त्यो दिन उसले भने, आकाश, मैले तिमीलाई एउटा कुरा ढाँटिरहेको छु। मेरो घर काभ्रे होइन, सर्लाही हो र मेरो नाम निरा। अब तिमी मलाई माया गर्छौ कि घृणा? ऊ कतिखेर आउँछे, म उसैको प्रतीक्षामा थिएँ। उसले भनेकी थिए, म घर जान आउँदैछु र तिमीसँग पनि भेट्ने ठुलो रहर छ, भेट्छौ नि मलाई? मैले भने, भेट्छु नि यार, किन नभेट्नु, मलाई पनि त मन छ नि तिमीलाई देख्न भेट्न। उसले भने, तिमीसँग धेरै समय फोनमा बोलियो, जिन्दगीको सुख दुःखको कुराहरू तिमीसँग गरेँ, सायद तिमीसँग म अदृश्य रूपमा नै प्रेम गरिरहेको छु। भोलि 10 बजेतिर तिमी पुलचोक आएर बस्नु, म त्यहीँ आउँछु। भोलिपल्ट म 9 बजे नै पुलचोक गएर बसेँ। उसँग फोनमा बोल्न लागेको त धेरै नै भइसकेको थियो, तर पनि उसँग भेट भएको थिएन। आज उसँग भेट्नु थियो। मनमा अनेक कुराहरू खेलिरह्यो। कस्ती छ होला मिरा, नराम्री रहेछ भने के गर्नु? मनमा नै सोचेँ, नराम्री त पक्कै पनि छैन, बोली नै त्यति मिठो छ। म पुलचोकमा बसेर उसैलाई नै कुरिरहेको थिएँ। सायद उसलाई भेट्न हतार भएर होला। उसले भनेको भन्दा 1 घन्टा अघिदेखि नै म उसलाई पर्खिरहेको थिएँ। 10 बजेसम्म पनि ऊ आइन। मैले फोन गरेँ, कहाँ आइपुग्यौ? उसले भने, बल्ल मुगलिन कटेँ, अझै 1 घन्टा लाग्छ होला, तिमी आइसक्यौ? मैले भने, 1 घन्टा भइसक्यो यहाँ आएर बसेको। उसले भने, किन चाँडै आएको त? तिमीसँग चाँडै भेट्न मन लाग्यो अनि के हार्नु त? उसले हाँस्दै भने, त्यसो भए हिजो आएर बसेको भए हुन्थ्यो त चाँडै भेट्न, ल ल बस्दै गर। अझै 1 घन्टा बाँकी थियो ऊ आइपुग्न। मलाई भने पुरै एक दिन बाँकी भए चाहिँ लाग्यो। के गरेर बस्नु, फोन पनि कति गर्नु, तर ऊ आउँदै थिए। फेस टु फेस त भेटेकै छैन, उसँग के भनेर बोल्ने होला, लाज पो लाग्छ त यार। मनमा यस्तै कुरा खेल्दै थियो। उसले फोन गरी, म रामनगर आइपुगेँ। लगभग 15 मिनटपछि फेरि उसले फोन गरी, खै तिमी कहाँ छौ, म आइपुगेँ त पुलचोक। ला अब त आइपुसक्यो त, कसरी भेट्ने? अनि यसो यताउति हेरेँ, सेतो टी सर्ट र कालो प्यान्टमा एउटी केटी कसलाई खोजेको जस्तो गर्दै थिए। मलाई लाग्यो त्यही हो मिरा र सोधेँ, कस्तो कपडामा छेउ भन त? कालो प्यान्ट अनि सेतो टी सर्ट। उसले भने, अब चाहिँ मलाई थाहा भयो त्यही हो मिरा। अब चाहिँ मलाई थाहा भयो त्यही हो मिरा। नजिकै गएर भने, तिमी मिरा? उसले भने, ए अँ, तिमी यहाँ पो छौ? अँ त 2 घन्टा भयो तिमीलाई पर्खेर बसेको, मैले भने। उसले भने, बसले नै ढिला गर्यो यार, सरी। मैले भने, ठिकै छ नि त, यसो कतै बसेर कुरा गर्ने कि? हामी त्यहीँको चौतारीको फेदमा बस्यौँ। के कुरा गर्ने के, पहिलो भेट्न थियो हाम्रो, अझ पहिलो पटक हामीले एकअर्काको अनुहार देखेका थियौँ। म चुपचाप उसलाई हेरी मात्र रहेँ। सर्लक्क मिलेको जिउडाल काली काली थियो। आफ्नो कपाललाई खुल्ला छोडेकी उसले गोला गोला नसालु त्यो आँखामा गाजल लगाएकी थिए अनि पिपल पाते ओठमा हल्का लिपस्टिक। साँच्चै नै राम्री थियो। बेला बेलामा कपाल मिलाइरहन्थे। म साँच्चै नै उसलाई एकछिन हेरी मात्र रहेँ, तर आँखा जुदाउन भने सकेको थिइनँ। त्यसै बेला उसले भने, खै तिमी त केही पनि बोल्दैनौ त? मैले भने, बोल्छु किन नबोल्नु, तिमी त सोचेको भन्दा पनि राम्रै रहेछौ त यार। उसले भने, खै सायद तिम्रो हेराइ नै राम्रो होला, अनि बाहुन पनि त ह्यान्डसम रहेछौ त।
मैले भने, नेवार्नीको सङ्गत गर्न लागेर होला नि। ऊ खिस्सा हाँसी अनि मैले पनि उसको हाँसोमा हाँसो थपिदिएँ र भने, भोक लागेको होला, केही खाऊँ न त। खाजा खाइसकेपछि उसले भने, मलाई यतातिर घुमाउँदैनौ, फेरि म घर जानु छ, कहाँ आइपुगिस् भनेर फोन आएको आइछ। अनि मैले उसलाई लिएर नारायणी नदी किनार गएँ। साँच्चीकै रमाइलो थियो नारायणी नदी किनार। यताउता डुलेपछि हामी नदी किनारमा भएको चौतारीमा आफ्ना खुट्टाहरूलाई पानीमा डुबाएर बस्यौँ। साउनको महिना भएर होला नदी पनि निकै ठुलो भएको थियो। उसको गति पनि तीव्र थियो। लाग्थ्यो अलि अघिसम्म मिरालाई भेट्न म जति आतुर थिएँ त्यति नै त्यो नदी समुद्रलाई भेट्न आतुर छ र दौडिरहेको छ। सायद आफ्नो गतिलाई बाधा पुर्याएर होला उसले ससाना काठका हाँगाबिगादेखि ठुल्ठुला रुख समेत बगाएर ल्याएको थियो। उसले पानीमा ढुङ्गा फाल्दै भनी, त्यो ढुङ्गा कहाँ गयो होला है, यो नदीले कहाँ पुर्याउँछ होला? त्यो ढुङ्गासँग पनि कसैले मित्रता गाँस्छ त? हामी ढुङ्गा भनेर फालिदिन्छौँ, कतै उसलाई दुख्यो भने। उसले फेरि पानीमा ढुङ्गा फाल्दै भनी, हेर आकाश, यो नदी जस्तै मान्छेको जिन्दगी पनि सुख दुःखको सम्मिश्रण भेल हो। यो भेलमा दुःखलाई पन्छाउन सकियो भने कैयौँ सुखहरूमा रमाउन सकिन्छ। अब हाम्रो जिन्दगीको दुःख कष्टलाई दुवै मिली पन्छाउनुपर्छ र सुख अनि खुसीहरूलाई सँगाल्नुपर्छ। मैले भने, मिरा, के यो सम्भव होला र? तिमी कहाँको म कहाँको, अझ तिमी नेवार म बाहुन, हाम्रो परिवारले हाम्रो सम्बन्धलाई स्वीकारेन भने। उसले त्यसो नभन आकाश, म तिमी बिना बाँच्न सक्दिनँ भन्दै अँगालोमा बेरी र मेरो गालामा चुम्बन गरी। मैले पनि उसलाई साथ दिएँ, तर म झसङ्ग बिउजेँ। यसो हेरेँ, मध्यरात बन्द कोठाभित्र सिरानीसँग पो रहेछु। अनि मिरालाई फोन गरेँ। किन यति राति फोन गरेको, के भयो, निन्द्रा लागेन? मैले यसो भित्तामा हेरेँ, घडीको सुईले रातको 1 बजाएको रहेछ। अनि भने, मिरा, मैले कस्तो सपना देखेँ यार। कस्तो सपना देख्यौ? मिराले भने, सपनीमा तिमीसँग भेटेको। मेरो कुरा सुनेपछि मिराले हाँस्दै भने, ए कस्तो रहेछु त म? राम्री, मैले सोचेको भन्दा पनि राम्री। मेरो कुरा सुनेर उसले भने, हेर आकाश, तिमी मलाई धेरै सम्झिन्छौ जस्तो छ। यति धेरै नसम्झ मलाई। हेर, हाम्रो सम्बन्ध साथीभन्दा माथि जान सक्दैन। तिमी बाहुन म नेवार, हाम्रो सम्बन्ध साथीभन्दा माथि गएर हामीले केही गर्न सक्दैनौँ। हामीलाई यो समाजले स्वीकार्दैन। अझ समाजभन्दा सबैभन्दा पहिला त हामीलाई हाम्रै घर परिवारले स्वीकार्दैन। उसको कुरा सुनेपछि म स्तब्ध भएँ। मैले भने, मिरा, तिमी मलाई कति सम्झन्छौ त? ऊ एकछिन केही बोलिन। मैले फेरि सोधेँ, भन न, मेरो याद तिमीलाई कति आउँछ? उसले भने, तिमीलाई कस्तो लाग्छ? तिमीलाई नसम्झिने, तिम्रो याद नआउने भए म तिमीलाई यति धेरै फोन किन गर्थेँ र सुख दुःखका कुराहरू किन सुनाउँथेँ तिमीसँग? हाम्रो भेट त होला नि है। मैले भने, हुन्छ, हाम्रो भेट अवश्य हुन्छ र हुनु पनि पर्छ। कुराहरू धेरै नै भए। अनि उसले पनि, आकाश, अब फोन राख, ब्यालेन्स सिद्धिन्छ, फेरि सुत्नु पनि पर्छ, हेर त बिहान हुन लागिसक्यो भनी। फोन राखेँ अनि घडी हेरेँ, रातको 2 बजेको थियो। निदाउन खोजेँ, निन्द्रा नै लागेन। मनले अनेक कुराहरू सोच्न थाल्यो। साँच्चै उसलाई मैले मन पराउन थालेको हो त? के उसँग नबोली म बस्न सक्दिनँ होला र? हाम्रो सम्बन्ध साथीभन्दा माथि नजाओस् भनेर ऊ सतर्क हुनु पनि ठिकै थियो। यदि हाम्रो सम्बन्ध प्रेमी प्रेमिका भयो भने हाम्रो सम्बन्धलाई घर परिवार समाज कसैले पनि स्वीकार गर्दैन। यो जात भन्ने कुरा कसले बनायो होला? काटेर त सबैको रातै आउँछ। खै कहाँ लेखेको हुन्छ यो जात भन्ने कुरा? खै कुन शास्त्रमा लेखेको छ होला यो नाम गरेको मान्छे यो जात हो भनेर? एक दिन उसले फोन गरेर भने, आकाश, फेसबुक एकाउन्ट खोल न, अनि फोटो हेर्दै च्याटमा कुरा गर्न पाइन्छ। तर मलाई थाहा थिएन फेसबुक कसरी खोल्ने। मैले भने, मलाई त फेसबुक एकाउन्ट खोल्ने आउँदैन, चलाउन पनि आउँदैन यार। उसले भने, साइबर गएर त्यहाँको मान्छेलाई खोल्दिन भन, खोलिदिन्छ नि। हो र, अनि चलाउने कसरी त? मैले भने। उसले भने, चलाउन थालेपछि आफै जानिन्छ। म भोलिपल्ट साइबर गएर फेसबुक एकाउन्ट बनाएँ। मलाई कम्प्युटर चलाउन पनि खासै आउँदैन थियो। फेसबुक कसरी चलाउने मल्ल मल्ल परेँ। अनि एकाउन्ट बनाइदिने दाइलाई सोधेँ, दाइ चलाउन पनि सिकाइदिन पर्यो, फोटो पनि राख्न मिल्छ रे नि? अँ मिल्छ त, ल अलि राम्रोसँग बस त भन्दै दाइले त्यही कम्प्युटरबाट फोटो खिचिदिनु भयो र प्रोफाइल बनाइदिनु भयो अनि सिकाइदिनु भयो कसरी साथी बनाउने, च्याट कसरी गर्ने भनेर। अनि मैले मिरा लेखेर सर्च गरेँ। मिरा नाम गरेका दसौँजनाको फोटो आयो, तर मेरी मिरा कुन मलाई थाहै थिएन। कहिले देखेको भए पो चिन्नु। अरू नचिनेका मान्छेहरू मात्र देखेँ र 4-5 जनालाई एड पनि गरेँ। साइबरमा नेट चलाएको घन्टाको 20 रुपियाँ लिँदो रहेछ। मैले त्यो दाइलाई 20 रुपियाँ दिएर आफ्नो कोठामा गएँ अनि मिरालाई फोन गरेँ। मैले फेसबुक खोलेँ नि, तर तिमीलाई खोजेको भेटाइनँ। मिरा भनेर सर्च गरेको कति हो कति आए, मिरा नाम भएकाहरू तिमीलाई चिन्दै चिनिनँ। उसले भने, मेरो नाम निरा हो नि, निरा छ फेसबुकमा।
मैले हो र भनेपछि उसले भने, हो त, मैले तिमीलाई अस्ति नै भनेको थिएँ नि, बिर्स्यौ? अनि तिम्रो नाम के छ त? उसले सोधी। सुरेश छ, मैले भने। उसले भने, आकाश होइन र तिम्रो नाम? होइन, सुरेश हो। मैले पनि तिमीलाई ढाँटेको थिएँ सुरुमा, र पछि भन्ने मौका नै पाइनँ। अब त तिमीले आकाश भनेकै राम्रो लाग्छ। तिम्रो फोटो कस्तो छ र? उसले भने, कालो टी सर्ट लगाएको छ। अनि तिम्रो कस्तो छ त? मैले भने, सेतो सर्ट लगाएको छ। ल, म भोलि साइबर जाने बेला तिमीलाई फोन गर्छु, अनि तिमी पनि जाउला अनि एड गरौँला। भोलि उसको फोन आएपछि म साइबर गएँ, तर फेसबुक खोल्नै आएन। त्यहीँको दाइलाई बोलाएँ। दाइले भन्नुभयो, आइडी पासवर्ड भन। मैले हिजो लेखेर राखेको कागज निकालेर दिएँ। फेसबुक खोल्यो। एकैछिनमा मिराले फोन गरी, साइबर आयो? आएँ, फेसबुक खोलिसकेँ, खै तिम्रो फोटो कस्तो छ भन त? उसले भने, कालो टी सर्ट लगाएको छ, हेर न। निरा श्रेष्ठ नाम सर्च गरेँ अनि सोधेँ, यो कालो टी सर्ट लगाएर हातमा किताब बोकेको फोटो हो? हो, ल एड गर भने अनि एड गरेँ। एक्सेप्ट भयो। फोन राखी अनि हाई भनेर म्यासेज गरी। म भने उसको फोटो नै हेरिरहेको थिएँ। काली काली साह्रै राम्री थियो। मैले म्यासेज लेखेँ, राम्री रहेछौ त। उसले भने, छैन भो त्यस्तो राम्रो, तर तिमी पो राम्रो रहेछौ त। खै आफूलाई राम्रो छु जस्तो लाग्दैन थियो, तर उसले राम्रो भनी म मक्ख परेँ। अनि एकछिन कुरा गरेर लागेँ आफ्नो डेरातिर। तिम्रो फोन आएको छ, रोशनले उडिरहेको सिरक तान्दै भन्यो। निन्द्राबाट बिउजेपछि मैले सोधेँ, कसको हो? उसले भन्यो, मिराको। फोन उठाएँ। मिराले भने, निदाइसकेको हो कि क्या हो, फोन उठाउन ढिला गर्यौ त आज। मैले निन्द्राको सुरमा भने, अँ यार, आज चाँडै निदाएछु। उसले भने, के हो आज त फोन पनि गरेनौ त, आज मेरो याद आएन? मैले भने, कसरी गर्नु त नि, याद आएर बिना ब्यालेन्स फोन गर्न नमिल्दो रहेछ। उसले भने, आकाश हेर न, आज कस्तो टेन्सन भइरहेछ। के भयो त्यस्तो? मैले सोधेँ। उसले अलि सिरियस हुँदै भने, आज मलाई कलेजको एउटा केटाले प्रपोज गर्यो। अनि कस्तो छ त केटा, एक्सेप्ट गरेनौ त? मेरो कुरा सुनेपछि उसले भने, तिमी कहिले सिरियस हुन जाएनौ है, अब म जसले प्रपोज गर्छ सबैको एक्सेप्ट गर्दै हिँड्छु नि, झन् साथी भनेर भनिरहेको छु, मजा गर्छ यार। खै के भन्नु, म एकछिन चुप रहेँ र भने, अब मैले के भन्ने त नि, तिमीलाई पनि मनपर्छ भने एक्सेप्ट गर, पर्दैन भने नगर। कसैको प्रेम प्रस्तावलाई जबरजस्ती स्वीकार्नै पर्छ भन्ने पनि त छैन। माया गर्न त दुवैको मन मिल्नुपर्छ। हतारमा निर्णय गरेर पछि पछुताउनु भन्दा राम्रोसँग विचार गरेर उत्तर दिनु। तर यति कुरा मैले मुटुमाथि ढुङ्गा राखेरै भनेको थिएँ। मिराले भने, ल यार अहिले राख्छु, ब्यालेन्स छैन भनेर बस्ने होइन, म्यासेज भए पनि गर्दै गर्नु, म ब्यालेन्स ट्रान्सफर गरिदिन्छु। उसले फोन राखी। एकछिनपछि मोबाइलमा म्यासेजको घन्टी बज्यो। मिराले 50 रुपियाँ पठाइदिएकी रहेछ। रोशनले हाँस्दै भन्यो, भनेपछि ब्यालेन्स पनि पठाइदिए होइन, तिमीहरूको सम्बन्ध पनि कस्तो हो यार, प्रेमी प्रेमिका पनि होइन भन्छौ, तर कुनै प्रेम गर्ने जोडीहरूको भन्दा कम छैन तिमीहरूको सम्बन्ध। मैले रङ नम्बर हानेर पनि कहाँ पुग्यो है तिमीहरूको सम्बन्ध। भेटेका पनि छैनौ, तर तिमीहरूको कुरा सुन्दा लाग्छ तिमीहरू दिनभरि भेटेर आएका छौ। हेर, अक्सर युवा युवती बीचको मित्रता प्रेममा गएर टुङ्गिन्छ कि त मित्रतामै टुङ्गिन्छ, पछि गएर अप्ठ्यारो पर्ला, बेलैमा होस गर्नु। साँच्ची नै हाम्रो सम्बन्ध खै कस्तो कस्तो, एक दिन बोल्न नपाउँदा पनि एक महिना बोल्न नपाए जस्तो। उसले आफ्नो दुःख सुनाउँदा आफैलाई दुःख परेको जस्तो, सुख कुरा गर्दा आफ्नो दुःखहरू पनि दूर गए जस्तो। सायद यो पनि त एक प्रकारको माया नै त होला नि, तर यो माया अदृश्य थियो। न उसले मलाई देखेकी छ, न त मैले उसलाई देखेको छु। फोनबाट गाँसिएको हाम्रो सम्बन्ध फेसबुकसम्म आइपुगेको छ। थाहा छैन अब कहाँसम्म पुग्ने हो। अब त लाग्छ उसँग एक दिन पनि नबोली बस्न सक्दिनँ होला। ऊ त मेरो मनमा नै बसेकी छे, तर थाहा छैन प्रेमिका भएर बसेकी छे कि साथी भएर। उसले एक दिन फोन गरेर भने, आकाश आजभोलि तिमीलाई भेट्न मात्र मन लागिरहन्छ, तिम्रो फोटो देखेपछि त झन् तिमीसँग भेट्न मात्र खोजिरहन्छ यो मन। हाम्रो मन त पक्कै पनि सधैँ भेट भइरहन्छ, तर हाम्रो तन कहिल्यै एकै ठाउँमा हुन सकेन। तिमीलाई भेट्न मन लाग्दैन मसँग? मैले भने, भेट्न मन त लाग्छ नि, तर के गर्नु, तिमी कहाँ म कहाँ। नजिक भएको भए त म सधैँ आउँथेँ तिमीलाई भेट्न र तिमीसँगै बसेर गर्थे अनेकौँ मनका कुराहरू। उसले भने, काठमाडौँ आऊ न यार, 4-5 घन्टामा आइपुगिन्छ त। थाहा छ हामी कुरा गर्न लागेको पनि 2 वर्ष हुन लागिसक्यो, तर भेट अझैसम्म भएको छैन। मैले भने, आउन त आउँला, तर कहाँ बस्ने यार, कहीँ कतै चिनेको छैन, आजसम्म आएको पनि छैन काठमाडौँ, फेरि कहाँ बस्नु? उसले भने, आउन मात्र, सबै व्यवस्था म मिलाउँछु, आजसम्म आएको पनि रहेनछौ, घुम्न पनि हुन्छ, भेटघाट पनि गरौँला, 1-2 दिन घुमाउँला अनि जानु। हुन्छ, आउँछु नि मिल्यो भने। मेरो कुरा सुनेपछि उसले भने, मिल्यो भने होइन, मिलाएर आऊ, कति फोनमा मात्र कुरा गर्ने, ल अहिले फोन राखेँ, बाई।
उसले फोन राखेपछि सोचेँ, जाउँ कि नजाउँ उसलाई भेट्न। उसँग भेट्ने मन त मलाई पनि नभएको कहाँ हो र। उसँग त मैले धेरै कुरा पो गरिसकेको छु त। अब त पक्कै पनि ऊ मेरो साथी मात्र नभएर खास कोही हो। त्यतिकैमा उसलाई एउटा म्यासेज लेखेँ, मिरा, थाहा छैन समयले हाम्रो भेट गराउला नगराउला, तर हामी फोनमा फेसबुकमा सधैँ भेटिरहनेछौँ र गरिरहनेछौँ सधैँभरि दुःख सुखका कुराहरू। अनि म्यासेज सेन्ड गरिदिएँ। अब त म पनि मोबाइलमा नै फेसबुक चलाउने भइसकेको थिएँ। उसको सल्लाह अनुसार नै मैले नोकियाको फेसबुक चल्ने 5130 मोडलको मोबाइल सेट किनेको थिएँ र च्याट गर्नको लागि निम्बुज आइडी पनि बनाएको थिएँ। त्यति बेला क्यामेरावाला मोबाइल बोक्न पनि ठुलै कुरा थियो। जब उसको याद आउँछ अनि मोबाइलको ग्यालरी खोलेर उसको फोटो हेर्ने गर्थेँ। मोबाइलमा गीत बजाउँदै हिँड्नुको पनि सान नै बेग्लै थियो। हामी सानो हुँदा लाहुरेहरू गाउँ आउँदा भरियालाई भारी बोकाएर आफू चाहिँ बडेमानको क्यासेट घन्काउँदै आउँथे गीत सुन्नकै लागि भनेर। हामी गाउँलेहरू लाहुरेको घरमा जम्मा हुन्थ्यौँ, तर अहिले त आफूलाई मनपर्ने गीत मोबाइलमा राखेर आनन्दसँग सुन्न पाइन्थ्यो। एक दिन मनमा अनेकौँ कुराहरू खेल्न थाल्यो। न भेट्नु न त देख्नु, तर पनि किन यति धेरै सम्झिन्छु म उसलाई। हुन त जिन्दगीमा सुख दुःखको कुरा सबैसँग गरिँदैन, जोसँग गरिन्छ उही हो मनले रोजेको मान्छे। सायद मेरो मनले रोजेको मान्छे पनि मिरा नै होला, तर हाम्रो भेट नै भएन भने के उसले पनि मलाई मैले यति नै मन पराउँछ होला त? फेरि सोचेँ, नेवार्नी भएर के भयो त, उसले पनि मलाई सम्झिरहन्छ, मेरो ख्याल गर्छ, सायद मन पनि पराउँछ होला। भेट्न बोलाएकी से गएर प्रपोज गरिदिउँ कि क्या हो, जे पर्ला पर्ला। एउटा मनपर्ने गीत थियो मोबाइलमा बजाएँ। तिमी कसको हुने होला, मनी कसको हुने होला, नछुट्ने त भन्छौँ हामी, छुटे कति रुने होला। गीत सुन्दै थिएँ, रोशन बाहिरबाट आइपुग्यो र भन्यो, के हो गीत पनि गजबको सुन्या छ त, मिरासँग लभ दरै पर्यासो छ नि। मैले भने, होइन यार, के लभ पर्नु, गीत राम्रो रहेछ त्यही भएर सुनेको। उसले भन्यो, थाहा छ मलाई पनि तिमीहरूको बारेमा, भेट पो भएको छैन, मन त राम्रोसँग पराउँछौ नि एकअर्कालाई। त्यसै बेला मोबाइलमा फोनको घन्टी बज्यो। रोशनले हेरिहाल्यो र भन्यो, ल हेर, नाम लिया तो शैतान हाजिर, आयो पनि लामै रहेछ तिम्रो मिराको। अनि मोबाइलको हरियो बटन दबाएँ। मिराले भने, के गर्दैछौ, खाजा खायो कि नै? मैले भने, खास छैन, भर्खर त पढेर आएको। उसले भने, अनलाइनमा आउन कुरा गरौँ। फोन राखेपछि हतार हतार गरेर निम्बुज खोलेँ। उसले हाई भनेर म्यासेज गरिसकेकी रहेछ। मैले लेखेँ, भन के छ। सामान्य कुराकानी भइसकेपछि उसले भने, भ्यालेन्टाइन डे आउँदैछ, कसैलाई प्रपोज गर्ने होला नि त्यो दिन त। मैले भने, खै कसलाई प्रपोज गर्ने हो र, कोही हुन पर्यो नि मनपर्ने मान्छे। तिमी छौ के अरे साथी भने पनि जे भने पनि, तर के गर्नु, भेट्नै भएको छैन र पो त। उसले भने, भेट नभए पनि प्रपोज गर्न हुन्छ त। अनि मैले भने, मलाई त आउँदैन यार प्रपोज गर्न, कसरी गर्ने थाहा नै छैन, आजसम्म कसैलाई प्रपोज गरेको भए पो थाहा पाउनु। उसले हाहा भनेर म्यासेज लेखी र मैले पनि सोधेँ, तिमीलाई आउँछ प्रपोज गर्न? उसले भने, ल प्रपोज गर्न पनि किन नआउनु त, मलाई पनि सिकाउन त कसरी हो। मैले पनि छिटो छिटो म्यासेज पठाएँ। उसले भने, एकान्त ठाउँमा भेट्न बोलाउने, टक्क हातमा रातो गुलाबको फुल लिएर जाने अनि उसको अगाडि घुँडा टेकेर बस्ने र गुलाब दिँदै भन्ने, I love you. Message हेरिसकेपछि सोचेँ, केटी त पुरा अनुभवी पो रहेछ कि क्या हो, पुरै फिल्मी स्टाइलमा बताइदिए त। तर मैले कसलाई प्रपोज गर्नु, एकान्तमा कसलाई भेट्न बोलाउँ, मलाई त मनपर्ने उही मिरा थिए। मैले भने, तिमी आउन त मलाई भेट्न एकान्तमा। उसले भने, हेर न, अझ मैले बोलाउँदा चाहिँ नआउने, अब म आउला नि त्यति टाढा। अनि भने, त्यसो भए ल अहिले मलाई प्रपोज गर न त, कसरी हो? उसले I love you भने। मैले पनि छिटो छिटो म्यासेज लेखेँ, सेम टु you. उसले भने, is same to you, love you too भन्नुपर्छ। ला, मलाई त नभन्दै आउँदैन पो रहेछ। मिराको कुराले म अचम्म परेँ। उसले कहिले पनि त्यस्तो कुरा गर्दैनथी। उसले त हिजो I love you नै पो भनी। के उसले साँच्चीकै मलाई मन पराउँछ त? उसले भेट्दै नभेटी मलाई माया गरी त? अह, मलाई त विश्वास नै लागेको थिएन। मैले माया प्रेमको कुरा गर्दा उसले भन्थे, हेर आकाश, यस्तो कुरा नगर, फेरि लभ पर्ला नि, लभ परेपछि के हुन्छ थाहा छ? मैले भन्थेँ, छैन, भन न के हुन्छ? उसले भन्थे, लभ परेपछि टेन्सन हुन्छ, हरपल एकअर्कासँग बोलिरहन मन लाग्छ, एकअर्कालाई देखिरहन मन लाग्छ, भेटिरहन मन लाग्छ, ससाना कुरामा झगडा पर्छ अनि फकाउन थाल्न पर्छ, फकाउँदा र रिसाउँदैमा जिन्दगी डामाडोल हुन्छ, बुझ्यौ? उसको कुरा सुनेर मैले भनेको थिएँ, ए त्यसो भए त हाम्रो लभ परिसकेछ त। उसले चुप लागा भनेपछि हाम्रो माया प्रेम सम्बन्धी कुरा त्यही अन्त्य भएको थियो। अनि फोन गरेँ मिरालाई। सन्चो बिसन्चो खबर सोधिसकेपछि उसले भने, आकाश, त्यो हिजोको कुरालाई सिरियसली नलेऊ है। मैले भने, किन हो, म त यहाँ मक्ख परेको छु यार। मेरो कुरा सुनेपछि उसले अलि झर्किँदै भने नि सिरियसली नलेऊ भनेर। किन भन त पहिला।
उसले अलि सानो स्वरमा भनी, म हिजो झ्यापमा थिएँ यार, त्यही भएर के लेखे थाहै भएन। म अचम्ममा परेँ अनि भने, हिजो शिवरात्रि त होइन, के खाएर झ्याप भयो त नि? उसले भने, बाहुनलाई पो झ्याप हुन शिवरात्रि आउनुपर्छ, म त नेवार्नी पो हो त, गाउँबाट दिदीले प्योर कोदोको रक्सी ल्याउनु भए रहेछ, त्यही खाएको। ए भनेपछि तिमी रक्सी खान्छौ है? उसले हाँस्दै भने, जातले नै पाएको हो नि, हामीले त खानै पर्यो नि। म यसो रिसा जस्तो गरिदिएँ। उसले फकाउन थाली, नरिसाउने यार, दिदीहरूले कर गर्नुभयो त्यही भएर थोरै खाएको हो, कहाँ सधैँ खान्छु त। मैले भने, ए ल ल खाऊ, बरु कस्तो हुन्छ भन न, म पनि चाख्नु पर्यो। उसले भने, अब बाहुनको छोरो भएर रक्सी खान्छौ नि, नमिठो हुन्छ, नखाऊ, यो खाने चिज होइन। अनि तिमीले किन खाएको त? मेरो कुरा सुनेपछि उसले भने, सधैँ खान्न त, कहिलेकाहीँ मात्र हो। ल ल फोन राख, आज मात्र बोल्ने हो र पछि बोल्नु पर्दैन। अनि मैले फोन राख्ने बेलामा I love you भनिदिएँ। उसले बढी बोल्ने होइन है भनी। मैले फोन राखिदिएँ। एकैछिनमा मोबाइलमा म्यासेजको घन्टी बज्यो। मिराको म्यासेज रहेछ, लेखेको थियो, हेर आकाश, मैले बारम्बार भनिरहेको छु हाम्रो सम्बन्ध साथीभन्दा माथि जान सक्दैन भनेर। प्रेम अन्धो हुन्छ भन्छन्, त्यसैले म जानी जानी यो रङ्गीन दुनियाँलाई छोडेर अन्धकारमा फस्न चाहन्न। मैले पनि म्यासेज लेखेँ, हेर मिरा, थाहा छैन मलाई माया कस्तो हुन्छ भनेर, तर हाम्रो सम्बन्धमा जे छ यसमा पक्कै पनि माया मिसिएको छ। हुन पनि हो, मिराले लभ पर्दा जे हुन्छ भनेकी थिए त्यस्तै हुँदै थियो हामी बीच। के हाम्रो लभ परेकै हो त? म सोचमग्न भएँ। रोशनको घर काठमाडौँमा थियो। उसले एक दिन भन्यो, हाम्रो घर जाऊँ, तिमी काठमाडौँ गएको पनि रहेनछौ, घुम्न हुन्छ, अनि मिरालाई पनि भेटौँला। मलाई पनि भेट्न मन छ मिरासँग। रोशनको कुरा मलाई पनि ठिकै लाग्यो। जान त जाने, तर कहिले जाने? मन त मलाई पनि नभएको कहाँ हो र काठमाडौँ जान, कहिले जाने त? मेरो कुरा सुनेपछि उसले भन्यो, दसैँ आउनै लागेको छ, दसैँको बिदा हुन्छ त्यही बेला जाम्ला। हामी दसैँको बिदा सुरु हुनुभन्दा 2 दिन अगाडि नै काठमाडौँ जाने भयौँ। अनि मिरालाई फोन गरेँ र भने, म काठमाडौँ आउँदैछु नि। उसले भने, कहिले आउँछौ त? भोलि आउँछु, भेट्छौ नि मलाई? मेरो कुरा सुनेपछि उसले भने, भेट्छु नि, किन नभेट्नु, अनि के ल्याइदिन्छौ त मलाई? मैले भने, के ल्याउनु छ र यार, माया ल्याइदिन्छु नि। उसले हाँस्दै भने, कति ल्याइदिन्छौ त? मैले भने, आजसम्म सँगालेर राखेको जति सबै ल्याइदिन्छु। उसले फेरि हाँस्दै भने, ल ल हेरौँला, बाहुनको माया कस्तो हुँदो रहेछ। भोलिपल्ट बिहान 8 बजेतिर रोशन र म नारायण घाटबाट काठमाडौँको बस चढ्यौँ। करिब करिब हामी 2 बजेतिर काठमाडौँको बस पार्क पुग्यौँ। बसबाट झरेपछि रोशनलाई सोधेँ, नयाँ बानेश्वर भनेको कता हो नि? उसले हाँस्दै भन्यो, काठमाडौँ आउने पास नै मिरालाई भेट्न हतार भइसक्यो है। मैले रोशनलाई जवाब फर्काउन सकिनँ अनि रोशनको घर गयौँ। खाजा खाइसकेपछि मैले मिरालाई फोन हाने, फोन उठेन, फेरि हाने, उठेन। करिब करिब 10-11 पल्ट फोन हानेपछि बल्ल फोन उठ्यो। फोन उठ्ने बित्तिकै भने, मिरा कहाँ छौ? म काठमाडौँ आइपुगेँ नि, अहिले गौशालामा छु, तिमी कहाँ छौ? उसले अलि निराश हुँदै भने, सरी यार आकाश, म त घर जाँदैछु, हेटौँडा आइपुगेँ अहिले। म केही बोल्नै सकिनँ, मुखबाट कुनै शब्द नै निस्किएन। उताबाट हेलो हेलोको आवाज आइरह्यो। मैले फोन काटिदिएँ। म मिरालाई नै भेट्न भनेर काठमाडौँ आएको थिएँ, तर मिराले मलाई भन्दै नभनी घर गएछे। अब म के गरौँ? खै उसले यस्तो किन गरी मैले बुझ्नै सकिनँ। रोशनले भन्यो, के भयो, कहिले जाने त मिरालाई भेट्न? मैले भने, भयो यार, अब नभेट्ने। भेट्ने भनेर आएको होइन र, किन नभेट्ने त? अब भेट्ने मान्छे नै नभएपछि कसलाई भेट्ने र? अब घर जान्छु यार म। मेरो कुरा सुनेपछि रोशनले भन्यो, हे मुला, यसो घुमघाम गरेर जाउला नि, किन हतार गरेको? त्यो दिन त्यत्तिकै बित्यो। मिरादेखि रिस उठिरहेको थियो। जाने पनि त्यस्तो अर्जेन्ट परेको भए पनि फोन गरेर भन्न त पर्थ्यो। मिराले राति 8 बजेतिर म्यासेज गरी, सरी आकाश, मलाई पनि तिमीसँग भेट्न मन नभएको कहाँ हो र? भोलिबाट दाईको अफिस अनि दिदीको कलेज पनि बिदा छ, मेरो पनि बिदा भइसक्यो। अनि दाई दिदी घर जाने भएपछि म एक्लै बस्छु भन्ने मिलेन र म पनि घर आउन बाध्य भएँ। I'm sorry Akash. मिराको म्यासेज हेरेपछि खै के रिप्लाई दिउँ, मलाई त रिस उठिरहेको थियो। हुन त म आउने गलत समयमा आएछु, रिप्लाई दिनै पर्यो। म्यासेज लेखेँ, म आउने गलत समयमा आएछु, सायद हाम्रो भेट हुन जुरेको रहेनछ। तर मिरा, तिमीले फोन म्यासेज केही त गर्न सक्थ्यौ, म घर जाँदैछु भनेर। सेन्ड गरेँ, रिप्लाई आयो, सरी आकाश, तिमीलाई इन्फर्म गर्ने समय नै मिलेन, दाइले टिकट ल्याइसक्नु भएछ, फेरि आज नआए बस पाउन पनि गाह्रो पर्थ्यो। रोशनले भोलिपल्ट मलाई पशुपति स्वयम्भू धरहरा घुमायो। म 2 दिन रोशनको घर बसेँ र आफ्नो घरतिर लागेँ। गाउँमा फोनले काम गर्दैनथ्यो। जाने बेलामा मिरालाई फोन गरेँ, तर आवाज अपरिचित आयो। म अक्क न बक्क भएँ, के बोल्ने? दिदीहरू कोही होलान्, फेरि मिरालाई अप्ठ्यारो पर्यो भने। मैले सरी रङ नम्बर परेछ भने। उताबाट आवाज आयो, रङ नम्बर होइन, नम्बर सही नै हो, म मिराको दिदी, मलाई थाहा छ तिम्रो बारेमा। मिरा अहिले मोबाइल चार्जमा राखेर बाहिर गएकी छे, एकछिनपछि फोन गर्नु।
मैले हस् भनेर फोन राखिदिएँ। मलाई छोड्न रोशन बस पार्कसम्म आएको थियो। म बस चढेर घरतिर लागेँ। बाटोमा मिरालाई म्यासेज लेखेँ, मिरा म घर जाँदैछु, गाउँमा फोनले काम गर्दैन, बिर्स्यो नभन्नु, थाहा छैन तिमीसँग नबोली बस्न सक्छु कि सक्दिनँ। बसबाट झरेपछि रोशनलाई फोन गरेँ, म बसबाट झरेँ, अब यहाँबाट 1 घन्टा हिँडेर जानुपर्छ, अब उता फोनले काम गर्दैन। रोशनले भन्यो, ल ल राम्रोसँग जाऊ, घरमा सबैजनालाई मैले सम्झेको छ भनिदिनु। अनि मिरालाई पनि फोन गरेँ, फोन उठेन, म्यासेज गरेँ र लागेँ घरतिर। गाउँमा दसैँको चहलपहल राम्रैसँग बढ्दै थियो। सहरतिर पढ्न बसेका साथीहरू पनि गाउँ फर्कन थालेका थिए। गाउँमा साथीभाइहरूसँग भेटघाटमै बित्यो। तर जब रात पर्न थाल्यो मिराको यादले सताउँथ्यो। मिरासँग धेरैजसो रातिमा कुरा गर्ने भएर होला यादहरू पनि राति नै आउँथे सताउनलाई। जब उसको याद आउन थाल्थ्यो अनि उसको फेसबुकबाट सेभ गरेर राखेको फोटो हेर्थेँ, उसले पठाएका म्यासेजहरू हेर्थेँ। साँच्चै मिरासँग बोल्न नपाउँदा दिन नै खल्लो भएको जस्तो, रात नै लामो भएको जस्तो लाग्ने। हुन त म आफ्नो बुबा आमासँग थिएँ, तर पनि लाग्थ्यो दिनहरू चिनी बिनाको चिया जस्तो, नुन बिनाको तरकारी जस्तो। दसैँ तिहारको बिदा पनि सकियो। अब म चितवन फर्कने भएँ। बाटोमा फोनको नेटवर्क आउने ठाउँमा आइपुगेपछि रोशनलाई फोन गरेँ अनि मिरालाई फोन हाने। मिराले भने, आकाश कहाँ हराएको यत्तिका दिन, अनि गाउँमा फोनले काम गर्दैन भनेकै थिएँ नि। उसले भने, अनि कहाँ छौ त अहिले? चितवन जान लागेको, तिमी कहाँ छौ त? मिराले भने, म घरमै छु। आकाश, अब हामी यसरी सधैँ बोल्न पाएला जस्तो छैन। मैले हतार हतारमा सोधेँ, किन र? मिराले भने, केही होइन त्यस्तो, पछि भन्छु भनेर फोन राखी। म बस चढेर चितवन कोठामा आएँ। रोशन भोलि आउँछु भनेको थियो। कोठामा एक्लै भएकोले खाना पकाएर खान मन लागेन। होटलमा गएर खाएँ। राति मिरालाई फोन गरेँ। मिराले भने, आकाश अब मेरो बिहे हुँदैछ, अब हामी यसरी बोल्न पाउँदैनौँ होला सायद। सरी आकाश, जब म दसैँमा घर आएँ अनि मेरो बिहेको कुरा चल्यो, घरबाट सोध्न त सोधेका थिए तेरो कोही आफ्नो मान्छे छ भने भन भनेर, तर सरी आकाश, मैले तिमी छौ भन्न सकिनँ। हेर, यो अन्तर्जातीय विवाहलाई न मेरो घर परिवारले स्वीकार्छ न त तिम्रो परिवारले नै। त्यसकारण म आमा बुवाले भनेको केटासँग विवाह गर्न बाध्य छु। तिमीसँग भेट्ने ठुलो धोको थियो, अब त्यो पनि पुरा होला जस्तो छैन। उसले भन्दै थिए, हेर आकाश, तिमीले मलाई मन पराउँछौ थाहा छ, भन्न मात्र सकेको छैनौ। म पनि तिमीलाई अदृश्य रूपमै धेरै मन पराउँछु। पछि यस्तै अवस्था आउँछ भनेर नै मैले तिमीसँग यो कुरा नगरेको। तिमीले मन नदुखाउनु ल, राम्रोसँग पढ्नु, आफ्नो उद्देश्य पुरा गर्नु। हेर, जिन्दगीको यात्रा लामो छ, कुनै मोडमा हाम्रो भेट भएछ भने बोलाउन नभुल्नु है। मिराको कुरा सुनेर भन्न मन लागेको थियो, 4 वर्ष भयो बोल्न थालेको, अहिलेसम्म भेट भएन, अब अर्काको स्वास्नी भएपछि किन बोलाउनु नै देखे पनि। तर कहाँ सक्नु र भन्नलाई, मलाई त उसको प्रत्येक शब्दले घायल बनाएको थियो। लाग्थ्यो उसले मलाई प्रत्येक शब्द शब्दमा बाण प्रहार गरिरहेकी छे र म रन्थनिँदैछु सिकारीको बाण लागेको मृग जस्तो। म चुप रहेँ, केही बोल्नै सकिनँ। सास पनि लामो लामो फेरिरहेको थिएँ, सायद म रोइरहेको थिएँ। मिराले फेरि भन्न थाली, हेर आकाश, जब मेरो घरमा बिहेको कुरा चल्यो अनि मैले तिमीलाई फोन गर्न धेरै प्रयास गरेँ, तर फोन लाग्दै लागेन। घरबाट 4-5 दिनमा निर्णय दिनु भनेका थिए, तिम्रो फोन महिनौसम्म लागेन। अब त मेरो पर्सि बिहे हुँदैछ, तर आकाश म तिमीलाई बिहेको निम्तो दिन पनि सक्दिनँ, किनकि मलाई लाग्दैन आकाश अर्कैले मेरो सिउँदो रङ्गाएको तिमीले हेर्न सक्छौ। हो आकाश, तिमीलाई मैले भेटेको छैन, तर पनि म तिमीलाई मन पराउँछु, माया गर्छु। I love you Akash. ऊ रुँदै गरेको आवाज प्रष्ट चिनिन्थ्यो। यता मेरो पनि त सिरानी भिजिसकेको थियो। उसले मलाई माया गर्छु पनि त त्यति बेला भनी जति बेला ऊ अर्कैको हुने निश्चित भइसकेको थियो। मैले भने, हेर मिरा, म पनि त तिमीलाई मन पराउँछु, माया गर्छु, तर अब यो सब एउटा कहानीमा मात्र सीमित हुने भएछ है। म त कल्पना पनि गर्न सक्दिनँ तिमीसँग नबोली यी दिनहरू कसरी कटाउन सक्छु। हामी सधैँ असल साथी त हुन सक्छौँ नि है। उसले भने, अब तिमीले मलाई बिर्सनुपर्छ आकाश, म पनि तिमीलाई बिर्सने कोसिस गर्छु। हामी सधैँ सम्पर्कमा रह्यौँ भने हामी एकअर्कालाई भुल्न सक्दैनौँ अनि सधैँ एकअर्काको यादमा तडपिरहनुपर्छ। हो, थाहा छ तिमी मलाई सजिलै बिर्सन सक्दैनौ, तर आकाश अब बिर्सनुपर्छ। हेर, यो जुनीमा म तिम्रो हुन सकिनँ, अब आउने सयौँ जुनी तिम्रै हुन पाऊँ, तिमीसँग मर्न पाऊँ, तिमीसँग बाँच्न पाऊँ। आकाश, म आज तिमीसँग हुन्थेँ भने म यो शरीर पनि तिमीलाई सुम्पिन्थेँ, किनकि म कसैको हुन अगाडि एक रात भए पनि तिम्रो हुन चाहन्थेँ। यो सारा संसार भुलेर तिमीमा हराउन चाहन्थेँ, तर आकाश यो जुनीमा हाम्रो भेट हुनै सकेन। मिरासँग बोल्दा बोल्दै झ्यालबाट कोठामा घाम छिरिसकेको थियो। उसले भने, अब फोन राख्नुपर्छ आकाश, अब हाम्रो कुरा कहिल्यै हुने छैन, मन नदुखाउनु, आफूलाई सम्हाल।
तिम्रो लागि म मात्र छैन यो दुनियाँमा। आफ्नो घर परिवार अनि आफ्नो उद्देश्यलाई कहिले पनि नबिर्सनु। Good bye Akash. एकैछिनमा फोनमा आवाज आउनै छोड्यो। मैले मिरा मिरा भनिरहेँ, फोन काटिसकेछ। रातभरि त सुतेको होइन, बिहान पनि निन्द्रा लागेन। मिरालाई फोन हाने, स्विच अफ थियो। फोन हानिरहेँ, स्विच अफ भनिरह्यो। म त रातभरिको कुराले पागल नै हुन आँटिसकेको थिएँ। खै यो माया भन्ने चिज पनि कस्तो कस्तो, नपाउँदा बरु कुनै वास्ता नहुने, तर पाएर गुमाएपछि सबथोक गुमे जस्तो। मलाई अब आफू रित्तो भए जस्तो लाग्यो। सुनेको थिएँ रक्सी खायो भने पीडाहरू हराउँछ भनेर। अनि हत्र हत्र साइकलमा गएर एक बोतल बियर र एक बट्टा चुरोट ल्याएँ। कोठा बन्द गरेँ। बियर खान खोजेँ तर सक्दै सकिनँ, एकदमै तितो। तितै भए पनि आँखा चिम्लेर घटघटी एक बोतल पुरै पिएँ। चुरोट सल्काएँ, चुरोटले पनि खोकी लाग्यो तर पनि खाएँ। अनि एकछिनपछि आँखाहरू तिरमिराउन थाले, मुखले खै के के बरबराउन थाल्यो। रिङ्गाटा लागे जस्तो भयो अनि म बेहोस भएछु। खै कतिखेर निदाएँ थाहै भएन। कोठामा ढकढक आवाज आयो। म झसङ्ग भएँ। म कहाँ छु यसो घडी हेरेँ। बेलुकाको 4 बज्ने लागेको रहेछ। ला अब के गर्ने, को आयो, बियरको बोतल कहाँ लुकाउने? कोठामा चुरोटको धुवाँ गनाइरहेको थियो। फेरि ढोका ढकढक गर्यो। अब ढोका खोल्नै पर्ने भयो। बियरको बोतल र चुरोटको बट्टा खाटमुनि फालिदिएँ। टेबलमा भएको सेन्ट कोठामा छरेँ अनि बिस्तारै ढोका खोलेँ। रोशन पो घरबाट आएको रहेछ। हामीले अङ्कमाल गऱ्यौँ। रोशनले कोठामा पसेर भन्यो, के हो यार, चुरोट गनाएको छ त, रक्सीको गन्ध पनि आएछ, फेरि यो सेन्ट के हो यार, तिमीले खाएको? म चुप लागेर भुइँमा हेरिरहेँ। उसले फेरि भन्यो, एक महिना घर बसेर निकै प्रगति पो गरेर आएछौ त। म लाजले केही बोल्नै सकेको थिइनँ। उसले झ्याल खोल्दै भन्यो, अँ भन, मिराको खबर के छ त? म केही बोलिनँ। उसले भन्यो, भन न यार। मैले निराश हुँदै भने, अब मिराको बिहे हुँदैछ यार। किन, के भएर, कसरी? रोशनले प्रश्न गर्यो। मैले रातभरिको सबै कहानी बताएँ। उसले भन्यो, ए कोठा गनाउनुको कारण त्यो पो रहेछ। म चुप रहेँ। उसले फेरि मसिनो स्वरमा भन्यो, हेर, छोडी जानेलाई सम्झेर नसामा डुब्नु भनेको उसलाई चाहेर आफूलाई गुमाउनु हो। त्यसकारण तिमीले मिरालाई त गुमायौ नै, अब आफूलाई पनि नगुमाऊ। रोशनको कुराले म स्तब्ध भएँ, केही बोल्नै सकिनँ। आखिर हो रहेछ, अक्सर युवा युवती बीचको मित्रता प्रेममा गएर टुङ्गिन्छ कि मित्रतामै टुङ्गिन्छ। हो, मेरो पनि यस्तै भयो, मित्रता नै टुङ्गियो। मिराले फोन कहिले उठाइन। 2-3 दिनपछि ह्याप्पी म्यारिड लाइफ भन्दै मिरालाई ट्याग गरेको फोटोहरू फेसबुकमा आउन थाले, तर मिराले भने आफूले फोटो अपलोड गरेकी थिइन। यसो जुम गरेर हेरेँ, मिराको श्रीमान राम्रो थियो, सायद मभन्दा पनि राम्रो थियो। अनि मैले पनि कमेन्ट गरिदिएँ, सुखद दाम्पत्य जीवनको शुभकामना छ मिरा तिमीलाई। आकाश रुँदै मलाई आफ्नो कहानी सुनाउँदै थियो। आकाशको कहानी सुनेर मेरो पनि आँखाबाट आँसु झर्यो। अनि मैले सोधेँ, आकाश आजभोलि फोन गर्यो भने मिराले फोन उठाउँछ कि नै त? आकाशले आँसु पुस्दै भन्यो, हेर सुरेश, आजभोलि पनि म मिरालाई बेला बेलामा फोन गरिरहन्छु, तर मेरो नम्बरबाट हानेको फोन उसले कहिले पनि उठाउँदिन। अरू नम्बरबाट गरेको कल मेरो आवाज चिनेपछि राखिदिन्छे। एक दिन फेसबुकमा खोजेँ तर मलाई ब्लक गरिछे। ब्लक गरे पनि पहिलेका म्यासेजहरू त हेर्न मिल्दो रहेछ। ए अघि पनि यही म्यासेज हेर्दै थिएँ। आकाशले फेरि मलाई निराश हुँदै भन्यो, हेर सुरेश, म मिरालाई कहिले पनि भुल्न सक्दिनँ। आजभोलि कतै मिरा नाम सुन्ने बित्तिकै उही मिरालाई सम्झिन्छु जोसँग मैले 4 वर्षसम्म अदृश्य प्रेम गरेको थिएँ। आजको यस बसाइमा अन्तिम कथा रहेको छ, जसलाई इमेल मार्फत लेखेर पठाउनु भएको छ विपिन खनालजीले। कथाको शीर्षक सपना। विपिन एउटा निम्नवर्गीय परिवारमा जन्मिएको मानिस हो। बिहान स्कुल जाने र बेलुका घरमा आफ्नो परिवारलाई सघाउने काम उसले दिनकै जस्तो गर्दै आइरहेको थियो। अन्तर्मुखी स्वभावको विपिन प्राय कक्षामा पनि धेरैसँग बोल्दैन। आफ्नै एक दुईजना मिल्ने साथी बाहेक अरूसँग नजिक पनि पढ्न खोज्दैन। जति जे भए पनि आफ्नो कक्षाका साथीहरूसँगै उसले आफ्नो एसएलसी गाउँबाटै उत्तीर्ण गर्यो। एसएलसी पछि उसका मिल्ने साथीहरू पढ्नलाई सहर छिरे। ऊ भने गाउँमा एक्लै जस्तो भयो। जहिल्यै झोक्राएको जस्तो देखेर उसका बाबा आमाले आफूले सँगालेर राखेको केही रकम दिई भारी मन गराएर विपिनलाई काठमाडौँ सहर पठाए। विपिन पनि खुसी भएर जीवनमा केही ठुलो गर्ने सपना बोकेर काठमाडौँको एक कलेजमा भर्ना भयो। गाउँबाट सहरको यात्रा विपिनका लागि नौलो संसारको ढोका खोल्नु जस्तै थियो। कलेजको पहिलो दिन कक्षामा विद्यार्थीहरू एक आपसमा नयाँ परिचय सार्दै थिए। विपिन ढोका नजिकको कुनामा बसेर किताब पल्टाइरहेको थियो।
उही बेला एक युवती हल्का हावाको झोका झैँ कक्षामा प्रवेश गरिन्। कालो र सेतो सरवालमा सजिएकी, आत्मविश्वासले भरिएको उनको व्यक्तित्वले सबैको ध्यान तान्यो। उनी थिइन् सपना, कक्षाकी सबैभन्दा स्मार्ट र सुन्दर छात्रा। सपना आफ्नो साथीहरूसँग हाँस्दै अगाडि गएर बसिन्। विपिनले उनलाई हेर्न मात्र सक्यो। उसको आँखाले सपनाप्रति एउटा गहिरो आकर्षण महसुस गर्यो, तर उसले आफूलाई सम्झाउँदै भित्र मनमा भन्यो, ऊ त टाढाको तारा जस्तै छे, उसको ध्यान मेरो जस्तो सामान्य केटामा कहिल्यै पर्ने छैन। त्यस दिन कक्षामा नयाँ विषयहरूको परिचय हुँदै थियो। प्राध्यापकले सबैलाई समूहमा विभाजन गरेर परिचयात्मक प्रोजेक्ट दिनुभयो। संयोगले विपिन र सपना एउटै समूहमा परे। सपना समूहको नेतृत्व गर्न चाहन्थिन् र यसमा सबैले सहमति पनि जनाए। उनका विचार र प्रस्तुतिकरण शैलीले सबैलाई प्रभावित पार्यो। विपिन भने एक छेउमा बसिरहेको थियो। बोल्न अलि लजालु थियो नि त, मान्छे नै अन्तर्मुखी स्वभावको थियो त पहिलेदेखि। समूहको काम सकिएपछि सपनाले सबैलाई भनिन्, हामी राम्रो काम गर्दैछौँ, तर यसमा थप तयारी गर्नुपर्छ। भोलि कलेजपछि भेटेर यसलाई अन्तिम रूप दिने है। सबैले हुन्छ सपना भने, तर विपिन भने सपनाको सुरको मिठासमा हराइदियो। भोलिपल्ट समूहको तयारी भइरहँदा सपनाले विपिनलाई सोधिन्, विपिन तिमी किन चुपचाप बस्छौ? तिमी के सोच्दैछौ? विपिनले झस्किएर भन्यो, म ठिकै छु, तिमीले राम्रो गरिरहेकी छौ। सपनाले मुस्कुराउँदै भनिन्, तिमी पनि समूहको हिस्सा हौ, आफ्नो विचार खुलस्त भन, म तिमीबाट पनि केही नयाँ कुरा सिक्न चाहन्छु। यो पहिलो पटक थियो जब विपिनले सपनाको ध्यान आफूमा गएको महसुस गर्यो। सपनाको यो सामान्य व्यवहार विपिनका लागि विशेष बन्यो। त्यो दिनदेखि विपिन सपनालाई नजिकबाट बुझ्न चाहन्थ्यो, तर उसको मनभित्र एउटा डर पनि थियो, कसरी आफ्नो भावनालाई लुकाउने, के उसको साथले मेरो जीवनमा बदलाव ल्याउन सक्छ? विपिनलाई कलेजको जीवन सहरको उज्यालो पक्ष जस्तै लाग्यो। सपना मात्र होइन, त्यहाँको खुल्ला वातावरण, विद्यार्थीहरूको आत्मविश्वास र आधुनिक सोचले विपिनलाई प्रेरित गरिरहेको थियो। तर सपनाको हँसिलो अनुहार र उसको बोल्ने शैलीले विपिनको सहरप्रतिको आकर्षण झन गहिरो बनाउँदै गयो। यो पहिलो भेट विपिनको लागि प्रेमको अङ्कुरणको सुरुवात थियो। पहिलो भेटपछि विपिन र सपना बिस्तारै साथी बन्न थाले। प्रोजेक्टको बहानामा उनीहरू धेरैजसो समय सँगै बिताउँथे। सपनाको स्वभाव खुलेको थियो। उनी आत्मविश्वासी मात्र नभई दयालु र सहयोगी पनि थिइन्, जसले विपिन जस्ता लजालु र गम्भीर स्वभावका केटाहरूसँग पनि संवाद गर्न सहज बनाउँथ्यो। एक दिन कक्षापछि सबै विद्यार्थीहरू छुट्टी कसरी मनाउने भन्ने बारे योजना बनाउँदै थिए, तर विपिन भने पुस्तकालयमा बसेर पढाइमा ध्यान दिइरहेको थियो। त्यो बेला सपना त्यहाँ आइपुगिन्। तिमी यहाँ? सबैजना बाहिर रमाइलो गर्दैछन् अनि तिमी चाहिँ किताबमै हराइरहेका छौ, सपनाले सोधिन्। विपिनले मुस्कुराउँदै भन्यो, मलाई यी किताबहरूसँगै समय बिताउन रमाइलो लाग्छ, बाहिर जान त धेरै अर लाग्छ। सपनाले झस्किएर भनिन्, तिमी साँच्चै अनौठो छौ, तर मलाई यो गुण मनपर्छ। त्यस दिन उनीहरू पहिलो पटक लामो समयसम्म कुरा गरे। सपनाले विपिनको गाउँको जीवन, सङ्घर्ष र ठुलो सपना बोकेर सहर आएको कहानी सुनिन्। विपिनका इमान्दार उत्तरले सपनालाई प्रभावित गर्यो। समूहको अन्तिम प्रस्तुति दिनुअघि विपिन र सपना प्रोजेक्टको तयारीका लागि कलेजको क्यान्टिनमा भेटे। तिमी साँच्चै कडा मेहनत गर्छौ विपिन, गाउँबाट आएर सहरमा यसरी टिक्न सजिलो छैन होला है, सपनाले भनिन्। गाह्रो त छ, विपिनले उत्तर दियो, तर सपना देख्न छोड्नु भन्दा गाह्रो के नै हुन्छ र? सपनाले उसको नाम जोडिएको सपना शब्दलाई लिएर थोरै हाँस्दै भनिन्, मेरो नामसँग तिम्रो सपना पनि जोडिएको छ र? विपिनको अनुहार रातो भयो। उसले लजाउँदै आफ्नो नजर किताबमा गाड्यो। त्यस दिन सपनाले महसुस गरिन् कि विपिन साँच्चै फरक छ। अरू जस्तो गर्व वा स्वार्थ नभएको, तर खालि इमान्दारीले भरिएको स्वच्छ मन लिएको। कलेजमा कहिलेकाहीँ छुट्टीपछिको साङ्गीतिक कार्यक्रम, खेलकुद वा बाहिरी भ्रमण हुन्थ्यो। एक दिन सपना र विपिनको समूह डाँडाफेदीमा पिकनिक मनाउन गए। सबैजना हाँस्दै गफ गर्दै रमाइलो गरिरहेका बेला विपिन सपना नजिक आयो र सोध्यो, तिमी किन सधैँ खुसी देखिन्छौ, कहिले दुखी हुँदैनौ जस्तो लाग्छ? सपना केही बेर मौन भइन् र भनिन्, खुसी देखिनु मेरो बानी हो विपिन, तर म भित्र पनि केही खालीपन छ। तिमी जस्तै मैले पनि जीवनलाई राम्रो बनाउन सङ्घर्ष गरिरहेको छु। सपनाको यो जवाफले विपिनलाई छुन पुग्यो। ऊ भित्रैदेखि सपनालाई अझ नजिकबाट बुझ्न चाहन्छ। समयसँगै सपना र विपिनको सम्बन्ध गहिरो हुँदै गयो। अब सपना विपिनलाई धेरै कुरामा साथ दिन थालिन्। जब विपिन कक्षामा केही बुझ्दैन, सपना धैर्यपूर्वक विपिनलाई सिकाउँछिन्। जब सपनालाई कुनै प्रोजेक्टमा समस्या हुन्छ, विपिन आफ्नो गाउँले ज्ञानको सादगीले समाधान दिन्छ।
दुवैजना यो कुराले बेखबर थिए कि उनीहरूको मित्रता प्रेमतर्फ मोडिसकेको थियो। सपनालाई विपिनसँग हुँदा असल ऊर्जा महसुस हुन्थ्यो र विपिन सपनाको हरेक हाँसोमा आफ्नो संसार देख्थ्यो। एक दिन सपनाले विपिनलाई एकदमै फरक ढङ्गले हेर्दै भनिन्, तिमी मेरो जिन्दगीको अनौठो हिस्सा बन्न थालेको छौ विपिन। तिमी बिना अब कलेजको कल्पना गर्न गाह्रो हुन्छ। विपिन झस्कियो। उसको मनमा हल्का खुसीको लहर चल्यो, तर भित्रै एक शङ्का पनि उठ्यो, के सपनाले पनि मलाई मन पराउन थालिन् त? समयसँगै विपिन र सपनाको मित्रता अझै नजिक हुँदै गयो। उनीहरू कलेजको प्राय प्रोजेक्टमा सँगै काम गर्थे, पुस्तकालयमा पढ्न सँगै जान्थे र चिया पसलमा रमाइलो गफ पनि गर्थे। उनीहरूको सम्बन्धलाई कलेजका साथीहरूले पनि नोटिस गर्न थालेका थिए। केहीले ठट्टा गर्दै भन्थे, सपना र विपिनको जोडी त बिल्कुलै राम्रो छ। सपना मुस्कुराउँदै त्यो कुरा टार्थे, तर विपिनको मनभित्र भने ती कुराले गहिरो असर पारिरहेको थियो। समय बित्दै गयो। कलेजमा वार्षिक उत्सवको तयारी भइरहेको थियो। सबैजना आफ्नो टोलीमा विभाजित भएर नृत्य, सङ्गीत र नाटकका लागि अभ्यासमा व्यस्त थिए। विपिन र सपना पनि एउटा नाटकमा सहभागी भए। नाटकको विषय थियो एक प्रेम कहानी। संयोगवश विपिन नायक र सपना नायिकाको भूमिकामा परे। नाटकको संवाद र रिहर्सल गर्दै गर्दा विपिनलाई वास्तविकतामा सपनाप्रतिको माया झन गहिरिँदै गएको महसुस भयो। विपिनको मनभित्र एक द्वन्द्व चलिरहेको थियो कि म सपनालाई माया गर्छु, तर ऊ यति उत्कृष्ट छ कि मेरो जस्तो साधारण केटाले यो सम्बन्धको कल्पना गर्न सक्दैन। उसलाई डर थियो कि सपनासँग माया व्यक्त गरेपछि उनीहरू बीचको मित्रता बिग्रन सक्छ। तर उसको मनले बारम्बार भनेको सुन्थ्यो, मैले केही न केही गर्नुपर्छ, नभए यो भावना सधैँको लागि मेरो मनमा थन्किन्छ। कलेजको वार्षिक उत्सवको दिन विपिनले सपनालाई मनको कुरा भन्ने पर्ने सोच बनायो। ऊ सोच्दै थियो, उत्सवको अन्तिम दिन सबै रमाइलो गर्नेछन्, त्यो समय उपयुक्त हुन्छ भनेर। त्यो दिन विपिनले नाटक सकिएपछि सपनालाई अलि अलग्गै बोलायो। सपनाले सोधी, के भयो विपिन, आज तिमी निकै गम्भीर देखिन्छौ। विपिन केही बेर मौन बस्यो। बिस्तारै आफ्नो हातका औँलाहरू चलाउँदै भन्यो, सपना, मैले आज केही कुरा भन्नुपर्छ। यो कुरा म लामो समयदेखि मनमा लुकाएर बसेको थिएँ, तर अब म नलुकाउने निर्णयमा पुगेको छु। सपना झस्किन्, के कुरा हो विपिन, किन यति गम्भीर देखिन्छौ? विपिनले आफ्नो हिम्मत जुटाउँदै भन्यो, सपना, तिमी मेरो लागि केवल साथी होइनौ, तिमी मेरो लागि त्यो विशेष व्यक्ति हौ जसले मेरो जीवनको अर्थ बदलिदिएको छ। तिमीसँग हुँदा म सधैँ प्रेरित महसुस गर्छु। मैले तिमीलाई माया गर्न थालेको छु सपना। म चाहन्छु हामी यो मित्रतालाई एउटा नयाँ रूप दिन सकौँ। सपना स्तब्ध भइन्। केही बेर उनले केही बोलिनन्। उनको अनुहारमा हल्का मुस्कान थियो, तर आँखा अल्मलिएका थिए। विपिन, म तिमीलाई माया गर्छु भन्ने कुरा मैले कहिले सोचेकी थिइनँ। तिमी साँच्चै असल व्यक्ति हौ र मलाई पनि तिमीसँग समय बिताउन धेरै रमाइलो लाग्छ। तर विपिनले डराएको स्वरमा सोध्यो। सपनाले अगाडि भनिन्, तर म यो कुरामा अलि समय चाहन्छु। म आफैलाई बुझ्न चाहन्छु। मलाई आफ्नो जीवनको प्राथमिकता र भविष्यबारे अझ सोच्नुपर्छ। तिमी मेरो लागि धेरै महत्त्वपूर्ण छौ विपिन, तर म अहिले नै उत्तर दिन सक्दिनँ। विपिनले सपनाप्रति कुनै दबाब दिन चाहेन। उसले मुस्कुराउँदै भन्यो, मलाई उत्तर दिनको लागि समय लिनेछौ भने म प्रतीक्षा गर्न तयार छु सपना। मलाई तिमीप्रति विश्वास छ। त्यस दिनपछि सपनाले पनि विपिनलाई फरक दृष्टिकोणले हेर्न थाली। विपिनको सादगी र इमान्दारिता सपनालाई भित्रैदेखि छोइरहेको थियो। केही हप्तापछि सपनाले विपिनलाई कलेज नजिकैको चिया पसलमा बोलाइन्। विपिन, उनी भन्दै थिइन्, तिमीले भनेका कुरा मैले धेरै सोचेँ। मैले थाहा पाएँ कि तिमी मेरो जीवनको अति महत्त्वपूर्ण हिस्सा बनिसकेका छौ। म पनि तिमीलाई मन पराउँछु। त्यो दिन विपिनको खुसीको सीमा नै रहेन। उनीहरूको सम्बन्ध अब औपचारिक रूपमा प्रेममा बदलिएको थियो। विपिन र सपनाको प्रेमको कलेजभरि चर्चा हुन थाल्यो। उनीहरूको सम्बन्ध गहिरो हुँदै गएसँगै उनीहरूले सँगै बिताएका दिनहरू स्वर्णिम झैँ लाग्थे। उनीहरूको संसार सानो थियो, तर उनीहरूका सपना ठुलो। उनीहरूको कलेजको जीवन प्रेममा सुन्दर क्षणले भरिएको थियो। कक्षामा विपिन र सपना सधैँ नजिक बस्न थाले। साथीहरूले यो जोडीको ठट्टा गर्न छोड्दैनथे। अरे, सपना र विपिनलाई अलग राख्न त प्राध्यापकले पनि हिम्मत गर्दैनन् भनेर कोही साथी हाँस्दै भन्थे। सपना ती ठट्टाहरूलाई हल्का मुस्कानले टार्थेन, तर विपिन भने हल्का लजाउँथ्यो। कक्षा सकिएपछि उनीहरू प्राय कलेज नजिकैको पुरानो चिया पसलमा जान्थे। सपनाले मिठाईसहित चिया मगाउँथिन् भने विपिन त्यहाँको वातावरणको सौन्दर्यमा हराउँथ्यो। विपिन, तिमी सधैँ यति गम्भीर किन हुन्छौ? सपना ठट्टा गर्दै भन्थिन्। किनभने तिमी मेरो लागि सधैँ गम्भीर कुरा हौ, विपिनले मुस्कुराउँदै उत्तर दिन्थ्यो।
एक दिन सपनाले विपिनलाई सोधिन्, तिमी सधैँ मलाई गाउँका कथाहरू सुनाउँछौ, तिमी कहिले गाउँ फर्किन्छौ? विपिनले गम्भीर हुँदै जवाफ दियो, गाउँ मेरो जरा हो सपना, तर म यहाँ आउनुको कारण छ। म चाहन्छु म कुनै दिन आफ्नो गाउँलाई गर्व गर्न सक्ने बनौँ। तिमी सधैँ मेरो साथमा रह्यौ भने यो सपना पुरा गर्न अझ सजिलो हुन्छ। सपनाको मनमा यो कुराले झन गहिरो स्पर्श गर्यो। उनी भित्रैदेखि महसुस गर्थिन् कि विपिनको महत्वाकांक्षा उसको प्रेमसँगै बाँधिएको थियो। कलेजमा हुने कार्यक्रम, भ्रमण र अभ्यासले उनीहरूको सम्बन्धलाई झन बलियो बनाउँदै गयो। साङ्गीतिक कार्यक्रममा विपिनले सपनाको मनपर्ने गीत गाएर सबैलाई चकित पारेको थियो। यो गीत सपनाका लागि हो भन्दै गर्दा सबैले होटिङ लगाएका थिए। खेलकुद सप्ताहमा सपना दौड प्रतियोगितामा सहभागी भइन्। उनी दोस्रो स्थानमा आइन्, तर विपिनले उनलाई स्वर्ण पदक पाएको जस्तै गरी बधाई दियो। प्रोजेक्ट प्रस्तुतिमा पनि उनीहरूको सहकार्यले सधैँ उत्कृष्ट नतिजा ल्याउँथ्यो। सपना र विपिनको सम्बन्धले सहरको घामछाया पनि हेर्न थाल्यो। एक दिन उनीहरू कलेजबाट फर्कँदै थिए। सहरको रमाइलो बेलुकी, चकमन्न सडक र चिसो सिरेटो बीच सपनाले अचानक विपिनलाई भनिन्, तिमी मेरो जीवनको सबभन्दा विश्वासिलो व्यक्ति हो। तिमी बिना मलाई मेरो दिन अधुरो लाग्छ। विपिनले हल्का हाँस्दै उत्तर दियो, तिमी पनि मेरो जीवनको सबभन्दा सुन्दर हिस्सा हो सपना, म सधैँ तिम्रो साथमा हुनेछु। यसरी नै दुई बीचको माया बिस्तारै बिस्तारै बढ्दै गयो। सपनाले एक दिन विपिनलाई सोधिन्, विपिन, हाम्रो भविष्य तिमीले कस्तो देख्छौ? विपिनले केही बेर सोचेर भन्यो, म तिमीलाई मेरो जिन्दगीको हरेक कदममा चाहन्छु। तिमी मेरो जीवनको प्रेरणा हौ। म तिमीलाई कहिले दुःख दिन्न। हामीसँगै हाम्रो भविष्य बनाउनेछौँ। सपनाले मुस्कुराउँदै भनिन्, मलाई विश्वास छ विपिन, हामीले यो सपना साँचो बनाउनेछौँ। तर जीवन सधैँ प्रेमका मिठा क्षणमा मात्र सीमित हुँदैन। उनीहरूको सम्बन्धले पनि चुनौतीहरूको सामना गर्न थालेको थियो। सपनाको परिवारको परम्परागत सोच र विपिनको साधारण पृष्ठभूमिले ती चुनौतीको बीच रोपिसकेको थियो। विपिन र सपनाको प्रेम कथा देख्दा सहरको रौनक र कलेजको चम्किलो दिनहरू चाहिँ रमाइलो लाग्थ्यो। तर जीवन सधैँ केवल मिठासले भरिएको हुँदैन। उनीहरूको सम्बन्धमा पहिलो खालका बादल देखिन थाले। एक दिन सपनालाई उनको घरबाट फोन आयो। उनकी आमाले कडा स्वरमा भनिन्, सपना, तिमी काठमाडौँमा पढ्न गएकी छौ, तर हामीलाई त तिम्रो पढाइभन्दा अरू कुराको चिन्ता हुन थालेको छ। हामीले त सुनेका छौँ तिमी कलेजको एउटा सामान्य परिवारको केटासँग नजिक छौ। के यो कुरा सही हो? सपना केही बेर मौन रहिन्, त्यसपछि बोलिन्, हो आमा, विपिन मेरो साथी हो र ऊ एकदमै असल व्यक्ति हो। उनकी आमाले तुरुन्तै प्रतिवाद गरिन्, सपना, हाम्रो परिवारको मान र प्रतिष्ठा ठुलो छ। तिमी यस्तो निर्णय लिन सक्दिनौ। हामी तिमीलाई कुनै सानो ठाउँको केटासँग भविष्य जोड्न दिन सक्दैनौ। त्यस रात सपना छटपटीमा सुत्न सकिनन्। उनलाई थाहा थियो परिवारको सोच परिवर्तन गर्न गाह्रो हुनेछ, तर उनले मनमा नै विपिनलाई नछाड्ने प्रतिज्ञा गरिन्। सपनाले अर्को दिन कलेजमा विपिनलाई भेटिन्। उनको अनुहारमा चिन्ताको रेखा स्पष्ट देखिन्थ्यो। विपिनले सोध्यो, सपना, के भयो? तिमी आज उदास देखिन्छौ। सपनाले सबै कुरा सुनाइन्, उनको परिवारको कुरा, बुबा आमाको दबाब र परिवारको प्रतिष्ठाप्रति उनीहरूको चिन्ता। विपिन केही बेर मौन बस्यो, त्यसपछि भन्यो, म तिमीलाई गाह्रो अवस्थामा राख्न चाहन्न सपना। म तिमीलाई माया गर्छु, तर म चाहन्न कि मेरो कारणले तिम्रो परिवारसँग तिम्रो सम्बन्ध बिग्रियोस्। सपनाले तुरुन्तै प्रतिवाद गरिन्, त्यस्तो नभन विपिन, तिमी मेरो लागि महत्त्वपूर्ण छौ। मैले मेरो परिवारलाई बुझाउने कोसिस गर्नेछु। म तिमीलाई गुमाउन सक्दिनँ। तर समाज पनि विपिनको पक्षमा थिएन। विपिन गाउँको साधारण परिवारबाट आएको थियो। उसलाई सहरमा सङ्घर्ष गर्न कति गाह्रो परेको थियो सपना जान्दथिन्, तर समाज र कलेजका केही साथीहरू चाहिँ विपिनलाई कमजोर देख्न थाले। सपना त ठुलो परिवारकी छोरी हो, विपिन जस्तो केटासँग उसको केही भविष्य छैन, कोही फुसफुसाउँथे। विपिनले यो कुरा सुन्थ्यो, तर सपनाप्रति उसको माया यति गहिरो थियो कि ऊ सबै कुरा सहन्छ भन्ने सोच्थ्यो। केही दिनपछि विपिन आफ्ना भावनाहरूसँग सङ्घर्ष गरिरहेको थियो। ऊ सपनाप्रति आफ्नो मायामा दृढ थियो, तर उसको मनभित्र एउटा डरले जरा गाडिसकेको थियो। के म सपनाको परिवारको अपेक्षालाई पुरा गर्न सक्छु? के मेरो सङ्घर्षले उसको जीवनलाई खुसी दिनेछ? सपना भने हरेक दिन विपिनलाई आश्वासन पार्ने कोसिस गर्थिन्। तिमी मेरो लागि सबैभन्दा ठुलो प्रेरणा हो विपिन, हामी यो सङ्घर्षसँगै जित्नेछौँ, उनले भन्थिन्। तर सपनाको परिवारले उनलाई विपिनलाई छाड्ने निर्णय गर्न दबाब दिन थाल्यो। उनका आमा बुवाले भनिरहेका थिए, हामीले तिमीलाई राम्रो पढाइ दिएर यो दिनका लागि हुर्काएका होइनौ। हाम्रो इच्छा मानेर हामीले भने जस्तो परिवारमा बिहे गर। सपना दिनदिनै दबाबमा परिन्। एक दिन सपनाले विपिनलाई भेटिन् र भकानिँदै भनिन्, म थाकिसकेँ विपिन, मेरो परिवारले म माथि निरन्तर दबाब दिइरहेको छ। उनीहरू मबाट तिमीलाई टाढा राख्न चाहन्छन्, तर म तिमीलाई छोड्न चाहन्न। विपिनले उसको हात समाउँदै भन्यो, सपना, म तिमीलाई माया गर्छु, तर यदि तिमीलाई यो सम्बन्धले केवल दुःख दिन्छ भने म तिमीलाई बन्धनमा बाँधेर राख्न चाहन्न। तिमीले आफ्नो परिवारको खुसीका लागि निर्णय लिनुपर्छ। यो संवादले सपनाको मन भारी बनायो। परिवारको दबाव र समाजको मान्यताबीच उनी असमञ्जस्यमा परिन्। अन्तत सपनाले आफ्नो परिवारको निर्णयलाई स्वीकारिन् र एउटा सम्पन्न परिवारका युवकसँग विवाह गर्न सहमत भइन्। विपिनले यो खबर सुनेपछि भतभती पोलिने पीडा महसुस गर्यो, तर ऊ भित्र सोच्दै थियो, यदि सपना खुसी छ भने म आफ्नो माया त्याग्न तयार छु। विवाह अघि सपनाले विपिनलाई भेट्न चाहिन्। उनीहरू पुरानो चिया पसलमा गए। दुवै चुपचाप बसे। अन्तत सपनाले भनिन्, माफ गर विपिन, तिमी मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण हिस्सा हो, तर यो संसारले हाम्रो प्रेमलाई स्वीकार गर्न सकेन। विपिनले मुस्कुराउँदै भन्यो, तिमीले आफ्नो परिवारको निर्णय मानेकी छौ भने म तिमीलाई दोष दिन्न। म सधैँ तिमीलाई माया गरिरहनेछु। तिमी खुसी भए म पनि खुसी हुनेछु। सपनाको आँसु रोकिएन। उनले अन्तिम पटक विपिनलाई हेरिन् र आफ्नो बाटो लागिन्। विपिन र सपनाको प्रेम कथा कलेजका गल्लीमा मात्र बाँकी रह्यो। सपना अर्को जीवनको यात्रामा गइन्, तर विपिनको मनले सधैँ सपनाको सम्झना गरिरह्यो। यसरी उनीहरूको प्रेम जुन कलेजका दिनहरूमा सुरु भएको थियो, समाज र परिवारको दबावले अधुरो रह्यो। यो अधुरो भए पनि अमर प्रेमको एउटा कथा बन्यो। बस अमर प्रेमको एउटा कथा बन्यो। सपनाको यादमा धेरै समय पीडामा डुबेपछि विपिनलाई आफ्नो घर फुर्के गाउँ फर्किन मन लाग्यो र ऊ उतै घरतिरै केही काम गर्ने सोच बनाएर भोलिपल्टै गाउँ फर्क्यो।